1,68,000 जस्तो जनसङ्ख्या भएकोमा त्यसमा बढेर हामीले 2 लाखभन्दा बढी हुन्छ भनेर आशा गरेको थियौँ, तर हाम्रो जनसङ्ख्या घटेर 1,12,000मा पुगेको र त्यत्रो जनसङ्ख्या गर्दा गर्दा पनि हामीले चाहिँ भनौँ न आफ्नो रोषहरू व्यक्त गर्नु, तर हामीले संस्थागत रूपमा त हामीले चाहिँ यो आपत्ति जनायौँ। त्यहाँको चाहिँ सिबिएसको चाहिँ जिजीलाई भेटेर पनि हामीले कुराहरू राख्यौँ। हाम्रो विधानको बारेमा खुलस्त पारिदिनु हुनलाई, प्रश्न पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो अलिकति प्राविधिक कुराहरू पनि मिलाउनु पर्ने भएकोले थोरै समय लिँदै हुनुहुन्छ। अनि यो नेपाल शेर्पा सङ्घको भवन प्रयोगको बारेमा पनि अघि हामीले छलफल, नेपाल शेर्पा सङ्घको कार्य समितिले छलफल गरे अनुसार फर्स्ट कम फर्स्ट सर्भ हुने भएकोले कृपया यहाँहरूले विलम्ब नगरिकन यहाँहरूले बुक गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। यो फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा भएको हुनाले अघि नै हाम्रो अध्यक्षज्यूले विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। हामीसँग कतिवटा कोठा छ, हाम्रो रेट के हो र कसरी जानुपर्छ भन्ने कुरा हुनुभयो। र यसमा चाहिँ हामीले चाहिँ यो एकदमै नोमिनल फी भएको हुनाले यो बत्ती पानी लगायतका कुराहरू पनि छ। त्यसै गरिकन हामीले वार्षिक रूपमा 1 लाखभन्दा बढी चाहिँ यसको फी पनि तिर्नुपर्ने भएको हुनाले पनि यहाँहरूले फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा चाहिँ आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म सिधै वरिष्ठ उपाध्यक्ष डाक्टर लाक्पा शेर्पाज्यूलाई प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू, अध्यक्ष महोदय, मान्य जिपछिरिङ_लामाज्यू, सल्लाहकारज्यूहरू र सम्पूर्ण हाम्रा कार्य समितिका पदाधिकारी साथीहरू, सदस्यज्यूहरू र विभिन्न भातृ सङ्गठनका पदाधिकारी साथीहरू र अन्य यहाँ उपस्थित दिदी बहिनी दाजुभाइ, शेर्पा महिला सज्जन वृन्द, वास्तवमै अघि धेरै कुराहरू यहाँ हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ र महासचिवले पनि प्रष्ट पारि नै सक्नुभएको छ। र अहिले यो मैले मेरो अभिभार भनेको यो हाम्रो विधानमा भएको कुरालाई मैले उजागर गर्ने र यो चाहिँ 2075 साल चैत्र 29 गतेको म्यान्डेटबाट हामी यहाँ अर्को स्लाइडमा हजुर यहाँ चाहिँ हामी साथीहरू, हाम्रा उपाध्यक्षज्यूहरू र सचिवज्यूहरू समेतको एउटा चाहिँ यो विधान संशोधन समिति भनेर त्यति बेला तपाईँहरूले नै म्यान्डेट दिनुभएको थियो र त्यसबाट हाम्रा सल्लाहकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरूले यो म्यान्डेट दिएअनुसारै त्यसपछि त्यसलाई परिमार्जन गरिसकेपछि हामीले अघि भने जस्तै जिल्ला प्रशासन कार्यालयबाट यो चाहिँ संशोधन भएर आएको यो विधान भएको हुनाले यसमा अहिले चाहिँ हाम्रो यसमाथि भएको कुराहरूलाई यहाँहरूले नै ओनरसिप लिएको हो। किनभने त्यति बेला हामीले यो सबै एउटा हाम्रो सम्पत्तिको रूपमा अब हामीले यसलाई ओन गरिसकेका छौँ। त्यसकारण यसमा भएको कुराहरूलाई मात्रै यहाँहरूले त्यहाँ लेखिएका कुराहरूमा के छ भन्ने बारेमा चाहिँ हामी प्रश्नहरू गर्नेछौँ र त्यसमा हाम्रो टिमले पनि त्यसलाई प्रश्न पार्ने कोसिस गर्ने नै छ। र अघि हाम्रो महासचिव लगायत हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो यो चाहिँ विधान हाम्रो चाहिँ जुन रिस्ट्रक्चर भएर आएको छ त्यो विधान किन रिस्ट्रक्चर गर्नु पर्यो भन्दाखेरि सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरूले हाम्रो मुलुक एउटा सङ्घीय प्रणालीमा जाँदै गर्दाखेरि हाम्रो विधानहरूलाई पनि एउटा सङ्घीय ढाँचामा नै हामीले परिवर्तन गर्नुपर्ने भएको गर्दाखेरि हामीले त्यो गर्नु परेको अवस्था हिजो नै हामीले भनिसकेकै छौँ र यसमा भएको कुराहरूलाई म सरसर्ती यहाँ राख्ने अनुमति चाहन्छु। र सबैभन्दा पहिला हाम्रो चाहिँ यो विधानको स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि केन्द्रमा एउटा सङ्घीय केन्द्रीय सङ्घीय समिति भनेर रहनेछ, त्यसपछि तल प्रदेश समिति रहनेछ, त्यसभन्दा तल जिल्ला समिति रहनेछ र त्यसभन्दा तल चाहिँ पालिका र पालिकाभित्र पनि वडा तहको चाहिँ हाम्रो संरचना रहनेछ। र यहाँ चाहिँ अहिले यो स्लाइडमा यो देखिएको स्लाइड चाहिँ के हो भन्दाखेरि नगरपालिका अथवा पालिका भनौँ न त्यसलाई, गाउँपालिका नगरपालिकालाई हामी पालिकै भनौँ। त्यो पालिका लेभलको ओडामा हाम्रो चाहिँ विधानमा के प्रावधान छ भने पालिका गठन गर्दाखेरि त्यो पालिकाभित्र रहेका 18 वर्ष उमेर पुगेका शेर्पा दाजुभाइ दिदीबहिनीहरू त्यसको चाहिँ सदस्य रहने र त्यहाँ जतिसुकै सङ्ख्या भए पनि 7 जनादेखि 9 जनासम्मको चाहिँ वडा चाहिँ समिति गठन गर्न सक्ने प्रावधान रहेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ 7देखि 9 जनासम्मको वडा समिति गठन गर्नको लागि त्यो भित्र रहेका शेर्पा दाजुभाइ दिदीबहिनीहरूले सदस्यता लिएर त्यहाँ चाहिँ एउटा सानो अधिवेशन जस्तो गर्न सक्नेछ, हैन, त्यो आफ्नो ढङ्गले अधिवेशन गर्न सक्नेछ। र त्यसमा चाहिँ तपाईँको सदस्यहरू चाहिँ साधारण सदस्यदेखि लिएर संरक्षक सदस्य र अरू चाहिँ तपाईँको भनौँ न आजीवन सदस्य लगायत त्यहाँ चाहिँ 5वटासम्मको क्राइटेरिया छ। त्यो सदस्यहरूले त्यहाँ चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि भोटिङ राइट्स पनि हुनेछ त्यहाँ चाहिँ वडा तहमा। र पहिलो अहिलेको अवस्थामा चाहिँ हाम्रो तपाईँको वडा समिति गठन नभएको कारणले गर्दाखेरि त्यसभित्र हामीले सदस्यता चाहिँ वितरण गरिसकेपछि त्यही सदस्यहरूले जम्मा भएर एउटा चाहिँ अधिवेशन गरेर 7देखि 9 जनासम्मको वडा समिति गठन गर्ने सक्ने प्रावधान छ। र यो चाहिँ अहिले हाम्रो चेन्ज भएको चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ कार्य समितिको अवधि 4 वर्षको हुन्थ्यो, अब चाहिँ हाम्रो 3 वर्षको रहनेछ। 1 वर्ष घटाएर अब चाहिँ सबै तहमा माथि केन्द्रीय लेभलदेखि लिएर तल वडा तहसम्म पनि 3 वर्षको रहनेछ। र त्यस पछाडि अब हाम्रो गाउँपालिका वडा कार्यपालिका समिति गठन प्रक्रिया भनेको मैले अघि नै भनिसकेँ, अगाडि बढाउँदा हुन्छ, अगाडि बढाउनुहोस्। र मैले अघि भनेको चाहिँ यसभित्र वास्तवमा भन्ने हो भने अर्को पटकदेखि चाहिँ हाम्रो वडा कार्य समिति पनि स्वतः अधिवेशनका सदस्य हुनेछन्। तर अहिले वडा कार्य समिति चाहिँ एक्जिस्ट नभएको अवस्थामा चाहिँ हाम्रो त्यहाँ अधिवेशन गर्ने सदस्यहरू चाहिँ को हुन्छन् भन्दाखेरि साधारण सदस्य हुनसक्छ, संस्थापक सदस्य हुनसक्छ, आजीवन सदस्य हुनसक्छ, संरक्षक सदस्य हुनसक्छ। विभिन्न तहका चाहिँ सदस्यलाई त तपाईँको सदस्यता बनाएर हामीले चाहिँ त्यहाँ चाहिँ अधिवेशन गर्ने हो। त्यो अधिवेशनले 7 जनादेखि 9 जनासम्मको कार्य समिति चयन गर्न सक्नेछ। धन्यवाद। अब अर्को त्यस पछाडि मैले अघि भने वडा तह पछाडि वडा कार्य समिति पछाडि चाहिँ पालिका कार्य समितिको गठन हुँदाखेरि चाहिँ 9देखि 13 जनासम्म, मिनिमम 9 जना, 13 जनासम्मको पनि तपाईँको चाहिँ कार्य समिति गठन हुनेछ। र यो कार्य समिति गठन हुँदाखेरि चाहिँ पहिलो पटक, अब अहिले हामी त पहिलो चुनाव गराउँदैछौँ, त्यसो हुँदाखेरि चाहिँ नि त्यो जति हामीले चाहिँ अघि वडा समितिहरू गठन गरेका छौँ, वडा समितिमा भएका सदस्यहरूमध्ये 5देखि 7 जनासम्मले चाहिँ त्यो पालिका गठनको लागि त्यो तब अधिवेशनमा भाग लिन सक्नेछन् र उहाँहरूले त्यो अधिवेशनबाट चाहिँ त्यहाँ चाहिँ के अरे पालिका गठन गर्न सक्नेछ। त्यहाँ चाहिँ 9देखि जम्मा कतिजनासम्मको छ त्यहाँ भन्दाखेरि
9 कि 13।
9देखि 13 जनासम्मको चाहिँ सदस्यहरू भएको एउटा चाहिँ त्यहाँ चाहिँ पालिका गठन गर्न सक्नेछ। अब यो यसरी भयो, त्यसैको हो। त्यसमा अलिक त्यो फिगर देखाउँदा हजुरले हो। यसमा पहिलो पटकलाई वडा समितिको सिफारिसमा 5देखि 7 जना सदस्यहरूले भाग लिएर पालिका गठन गर्न सक्ने भयो र त्यस पछाडि चाहिँ अर्को पटकदेखि चाहिँ स्वत त्यो कार्य समितिको चाहिँ पदाधिकारीहरू सदस्यहरू सबै त्यसको चाहिँ तपाईँको सदस्य हुने भएकोले गर्दाखेरि अधिवेशनमा उहाँहरूको समेत सहभागिता रहनेछ। अब एउटा चाहिँ यहाँ के छ भन्दाखेरि इनकेस गरेर कुनै हाम्रो चाहिँ पालिका गठन हुन सक्ने अवस्था रहेन भने त्यो पालिका गठन हुनको लागि चाहिँ दुईटा पालिकाहरू नगरपालिका वडा
त्योभन्दा पहिले वडा दुईवटा वडा।
अब पालिका गठन गर्नको लागि चाहिँ तपाईँको कमसेकम दुईटा वडा चाहिँ गठन भएको हुनुपर्नेछ, हैन? दुईटा वडा गठन भएको हुनुपर्नेछ।
त त्यो दुईटा वडामा चाहिँ हाम्रो 100 जना पुग्नुपर्ने कुनै प्रावधान छैन। तर तपाईँको के छ भन्दाखेरि के हुनु पर्यो भन्दाखेरि जस्तो 7 जना मिनिमम राखेपछि कमसेकम 14 जना चाहिँ त्यहाँ हुनु पर्यो, 15 जना हुनु पर्यो। त्योभन्दा तल 11 जना 12 जना भयो भने चाहिँ त्यहाँ चाहिँ गठन हुन नसक्ने अवस्था रहन्छ। अर्कोमा
त्यो तल बाँकी छ।
त्यस पछाडि पालिका गठन हुनको लागि चाहिँ पालिका गठन हुनको लागि कमसेकम पनि हैन दुईटा वडा त गठन हुनु पर्यो र त्यो दुईटा वडा पनि भएन भने चाहिँ के गर्ने भन्दाखेरि दुईटा पालिकाहरू नजिकको पालिकाहरू दुईटा अथवा दुईभन्दा बढी पालिकाहरू मिलाएर गठन गर्ने र त्यसको चाहिँ सदस्य कमसेकम पनि त्यहाँको सङ्ख्या चाहिँ सदस्यभन्दा पनि सङ्ख्या चाहिँ 100 जना भएको हुनुपर्नेछ हैन जनसङ्ख्या। अब त्यसपछि आयो हजुरको जिल्ला कार्य समितिको संरचना। जिल्ला कार्य समितिको संरचनामा चाहिँ 17 देखि 21 जनाको चाहिँ सदस्य रहेको एउटा जिल्ला समिति गठन हुनेछ र त्यसका निमित्त चाहिँ अघि मैले भने त्यो प्रत्येक 3 वर्ष नै हो। अब यसमा चाहिँ अब त्यस पछाडि आएर चाहिँ अलिकति हामीलाई के छ भन्दाखेरि अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै जनसङ्ख्यालाई अब हामीले चाहिँ बेस पनि मान्ने र बढीभन्दा बढी सहभागिता चाहिँ जनाउने ढङ्गबाट त्यहाँबाट चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यहाँ चाहिँ त्यो जिल्ला कार्य समिति गठन हुँदाखेरि चाहिँ को को हुन्छ त त्यो अधिवेशनले गर्ने हो। त्यो अधिवेशनमा चाहिँ को को त्यसका सदस्य हुन्छ भन्दाखेरि चाहिँ नि अघि मैले भने जस्तै अहिले हामीले चाहिँ नि जिल्ला कमिटी तत्काल अवस्थामा भएकोलाई मिलाएर गऱ्यो भने त्यो पनि तपाईँको त्यसको चाहिँ अधिवेशनको सदस्यहरू हुने भए। त्यस पछाडि चाहिँ तपाईँको प्रत्येक भातृ सङ्गठनबाट 3-3 जना जिल्ला स्तरको है, त्यो जिल्ला स्तरको 3-3 जना भातृ सङ्गठनका सदस्यहरूले भाग लिनेछन् र तपाईँको गाउँपालिकाबाट चाहिँ 100 जनासम्म सङ्ख्या भएकोमा तपाईँको चाहिँ 1 जना, त्यसपछि 500 जनासम्म भएको 100 भन्दा माथि 500 जना भएकोमा चाहिँ तपाईँको चाहिँ नि 3 जना हुने भयो र 1000 जनासम्म सङ्ख्या भएको छ भने 5 जना र 1000 भन्दा जतिसुकै सङ्ख्या भए पनि 7 जना चयन हुने व्यवस्था छ अथवा त्यहाँ चाहिँ नि तपाईँ भाग लिने व्यवस्था छ जिल्ला कमिटी गठन गर्दाखेरि। अगाडि जाउँ। र अब त्यसमा पनि अघि हामीले भन्यौँ जस्तै वडामा चाहिँ तपाईँको वडा पालिका गठन हुन नसक्ने अवस्थामा के गर्ने, पालिका गठन हुन नसक्ने अवस्थामा के गर्ने भने जस्तै जिल्लामा पनि तपाईँको कमसेकम जिल्ला गठन हुनको लागि त्यो जिल्लाभरि कमसेकम चाहिँ के हुनु पर्यो भन्दाखेरि 1000 जना जनसङ्ख्या पुगेको हुनु पर्यो भन्ने खालको कुरा चाहिँ त्यहाँ छ
अथवा 3
होइन। अथवा तपाईँ के छ भन्दाखेरि 3वटा चाहिँ पालिका गठन भएको हुनु पर्यो, 3वटा पालिका चाहिँ त्यहाँ गठन भएको हुनु पर्यो र 3वटा पालिका गठन भएको अथवा तपाईँको 1000 जनसङ्ख्या भएको अवस्था चाहिँ त्यहाँ चाहिँ तपाईँको जिल्ला कमिटी गठन हुने भन्ने खालको कुरा छ। र त्यस पछाडि तपाईँको चाहिँ नि अरू कुरा चाहिँ यथावतै छ।
दोस्रोमा जानुहोस्।
दोस्रो यहाँ के भन्छ भने उल्लेखित पालिका गठन वा उल्लेखित जनसङ्ख्या नपुगी गठन हुन नसकेमा नजिकको 2 वा 2 भन्दा बढी जिल्लाको जनसङ्ख्या जोडी माथि उल्लेखित जनसङ्ख्या पुगेमा भनेको 1000 जनसङ्ख्या पुग्यो भने पनि तपाईँको कमिटी जिल्ला कमिटी गठन हुन सक्नेछ भन्ने खालको कुरा। महाधिवेशनमा भाग लिने हाम्रा त्यति बेलाका सदस्यहरू को को रहनेछन् भन्दाखेरि प्रदेश तहबाट 10 जना, त्यसमा चाहिँ 3 जना महिला अनिवार्य रहने भयो र जिल्लाबाट चाहिँ 3 जना जिल्ला कमिटीले चाहिँ अनुमोदन गरेको सदस्यहरूले भाग लिनेछन् र भातृ सङ्गठनहरूबाट चाहिँ 5-5 जनाको हिसाबले आउने भयो। र त्यस पछाडि स्थानीय तहबाट अघि जसरी प्रदेशमा आएको छ प्रदेश तहकै जस्तो 200 जना जनसङ्ख्या भएको ठाउँबाट 1 जना र त्यस पछाडि तपाईँको चाहिँ 1000 जनसङ्ख्या भएकोबाट चाहिँ 3 जना र तपाईँको 4000सम्म भएकोमा चाहिँ 5 जना र तपाईँको 10,000 भएकोमा चाहिँ 7 जना र 10,000 भन्दा माथि जतिसुकै भए पनि 11 जना चाहिँ प्रतिनिधि आउने व्यवस्था छ। र त्यस पछाडि अर्को हाम्रो पेसागत सङ्घ संस्था र अरू किदुकहरूको र पेसागत सङ्घ संस्था र किदुकहरूबाट चाहिँ यदि सदस्यको आधारमा है उहाँहरूले 100 जना सदस्य बनाउनु भएको छ भने 1 जना, र तपाईँको 250 बनाउनु भएको छ भने 2 जना, र त्यस पछाडि तपाईँको 500 जना सदस्य बनाउनु भएको छ भने 3 जना, र 500 भन्दा माथि जतिसुकै सदस्य बनाउनु भएको हुन्छ त्यसपछि चाहिँ तपाईँको के छ भने 4 जना त्यहाँबाट आउने व्यवस्था छ। त्यो चाहिँ के भने केन्द्रीय लेभलको। र अब यो मैले अघि नै भने यहाँ आउने चाहिँ भनेको प्रदेश समितिबाट आउने, पेसागत सङ्घ संस्थाबाट आउने, स्थानीय तहबाट जनसङ्ख्याको आधारमा आउने, भातृ सङ्गठनले तोकी पठाएको चाहिँ आउने 5-5 जना, जिल्लाले तोकी पठाएको आउने 3-3 जना, र यी सबै गरेर चाहिँ सङ्घीय महाधिवेशनले सङ्घीय समिति चाहिँ गठन गर्ने प्रावधान रहेको छ। र त्यसमा हामीले के गर्छौँ भने 33% महिला चाहिँ अनिवार्य सबै ठाउँमा 33% लेखिएको ठाउँमा 33% नै आउने प्रावधान छ। र अब यहाँ अलिकति हाम्रो सङ्घीय अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र महासचिव हुनका लागि के के चाहिँ तपाईँको क्राइटेरिया छ भन्दाखेरि एक कार्यकाल सङ्घीय कार्य समितिको कुनै पनि पदाधिकारी तहमा रहेर काम गरेको हुनुपर्ने र एकै व्यक्ति दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने व्यवस्था, र कुनै एक कार्यकाल कम्तीमा सङ्घीय कार्य समितिको सदस्य पदमा रहेर, यो चाहिँ पदाधिकारीको हकमा चाहिँ एक कार्यकाल कम्तीमा सङ्घीय कार्य समितिको सदस्य पदमा रहेर काम गरेको हुनुपर्ने र अथवा एक कार्यकाल प्रदेश कार्य समितिको अध्यक्ष बनेर वा पूर्व जिल्ला कार्य समितिको अध्यक्ष बनेर वा भातृ सङ्गठनको अध्यक्ष बनेर एक कार्यकाल पुरा गरेको हुनुपर्नेछ। त्यो चाहिँ पदाधिकारीको लागि त्यो छ। अर्को त्यसपछि सदस्य हुनको लागि चाहिँ एक कार्यकाल प्रदेश कार्य समितिको पदाधिकारी वा जिल्ला कार्य समितिको पदाधिकारी वा पालिकाको अध्यक्ष वा किदुकको सङ्घीय अध्यक्ष भएर वा भातृ सङ्गठनको पदाधिकारी भएर एक कार्यकाल पुरा गरेको हुनुपर्नेछ भनेर यसरी व्यवस्था भएको छ। थोरै अब अघि मान्यज्यूले अलिकति त्यहाँ राख्नु भएको थियो, मैले यसमा थोरै यो 2068 सालको जनगणनालाई बेस मानेर अब हामी त त्यो पालिका लेभलसम्म जानु पर्यो हजुरको, त्यो पालिकामा सिधै जाने भन्दा पनि अब हामीले के हेऱ्यौँ भन्दाखेरि जनसङ्ख्या कहाँ कहाँ रहेको छ भन्ने खालको कुराहरू चाहिँ हामीले हेऱ्यौँ। र यसरी हेर्दाखेरि चाहिँ अब अघि हामीले भने जस्तै यसमा अघि नै कुरा आइसकेको छ। त्यहाँ के छ भन्दाखेरि महाधिवेशन प्रतिनिधिहरू हुने चाहिँ सङ्घीय समिति पदाधिकारी, सदस्य, सल्लाहकारहरू सबै नै भए। त्यसपछि प्रदेश कार्य समिति तोकी पठाएका प्रतिनिधिहरू प्रत्येक प्रदेशबाट 10 जना, 3 जना महिला अनिवार्य भए। जिल्ला कार्य समितिले तोकी पठाएको 3 जना महिला, तपाईँको 3 जनामा महिला 33% अनिवार्य। प्रत्येक भातृ सङ्गठनले 5-5 जना तोकी पठाएको प्रतिनिधि आउने भए। स्थानीय तहबाट अघि भने जस्तै 200मा 1 जना, 1000मा 3 जना, 4000मा 5 जना, 10,000मा 7 जना र 10,000भन्दा माथि 11 जना, र अनि त्यसपछि पेसागतका चाहिँ तपाईँको 100 जना भए 1 जना, 250 भए 2 जना, 500 भए 3 जना र 500 भन्दा माथि 4 जना भयो होइन। अहिले त्यो अर्को निकाल्नु। अब हेर्नुहोस्, यस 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 हाम्रो शेर्पा सङ्घसँग जस्तै चाहिँ भूतपूर्व हाम्रो चाहिँ गोर्खा आर्मीहरू
शेर्पा शब्द परेको सबै
अनि कुनै पनि किसानहरू भए किसानको भयो होइन, अहिले एक्जिस्टिङ के छ त्यो सबै नै हो,
शेर्पा चाहिँ पर्नु पर्यो, शेर्पा जातिको चाहिँ पर्नु पर्यो, शेर्पा भन्ने शब्द पर्नु पर्यो।
त्यो भयो। हजुर शेर्पासँग सम्बन्धित हजुर। ल अर्को नेक्स्ट स्लाइड
जस्तो तालमा सबै शेर्पा आउने पाइन्थ्यो नि त, शेर्पा खान
हजुर नेक्स्ट।
तालमा भयो भने पाउने। हो त त्यो राजनीतिक दलको शेर्पाको जाति
अब अहिले चाहिँ पहिला हजुरको हाम्रो जिल्लाबाट आउँथ्यो नि त, जस्तो सुनसरीबाट कति आयो भन्थ्यौँ, भोजपुरबाट कति आयो भन्थ्यौँ, ताप्लेजुङबाट कति आयो भन्थ्यौँ। अब चाहिँ जस्तो हामीले के गर्छौँ भन्दाखेरि यदि शेर्पा छैन भने त्यसलाई चाहिँ हामी इग्नोर गऱ्यौँ के, अब त्यो त्यहाँ राखिराख्नु आवश्यक देखिएन। शेर्पा नभएको जिल्लामा हामीले यहाँ टिपिएन। शेर्पा छ भने एकै घर भए पनि होइन, एकै जनसङ्ख्या भए पनि हामीले टिपेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब सुनसरीमा बराह क्षेत्र नगरपालिकाबाट, बराह क्षेत्र नगरपालिका उदाहरणको लागि बराह क्षेत्र नगरपालिकाबाट पुरुष र महिला गरेर जम्मा 332 जना, 332मा 3 जना आउने भयो होइन। त्यसै गरेर तपाईँको बर्जुगापाबाट तपाईँको चाहिँ 19 जनामा 1 जना भयो होइन। धरान उपमहानगरपालिकाबाट 941मा 3 जना भयो। इटहरी उपनगरपालिकाबाट 1 जना आयो। रामधुरी नगरपालिकाबाट 95 जनसङ्ख्या छ, 1 जना आयो। इनर्वा नगरपालिकाबाट 17 जना छ, 1 जना आयो। र सुनसरी होल जिल्लाबाट चाहिँ 12 जना आयो। तर त्यहाँ सबै पालिकाहरूमा गएर गठन गर्नुपर्ने अवस्था रहन्छ र त्यहाँ सबै चाहिँ पालिका वाइज चाहिँ गठन हुनुपर्छ होइन त?
पुरा जनसङ्ख्या कति भयो त्यहाँ?
हजुर,
पुरा जनसङ्ख्या कति भयो?
पुरा जनसङ्ख्या चाहिँ अब यो चाहिँ यताको जोड्नु पर्यो, यो जोड्नु पर्यो, अब उताको चाहिँ तपाईँको
के भएको मान्छे जोडिन्थ्यो होला।
हो
तर यहाँ चाहिँ प्रतिनिधि त्यति आउने भयो 12जना मात्रै
ठिक छ, पुग्छ।
ओखलढुङ्गा
ल
अब ओखलढुङ्गा आयो यहाँ।
अब ओखल्नु है हजुर।
उदाहरण मात्रै
उदाहरण
एउटा
होइन, जनसङ्ख्या कति कति त्यो पनि थाहा हुन्छ नि।
अरू हजुर होइन यो हजुर
एक्ज्याक्ट हो, एक्ज्याक्ट हो। 68 साल
डाटालाई आधार माने हो।
बनाउनु
लैजाउँ अगाडि यसरी
ओखलढुङ्गा।
ल धनकुटामा 6 जना होइन, यसरी नै तपाईँको इलाममा।
अनि के भयो त्यहाँ?
तर एउटा इन्ट्रेस्टिङ कुरो के छ भने झापाको निकाल्नुहोस् अगाडि।
68 सालकै डाटा मान्ने, 78 सालको त आएकै छैन।
हो, झापाको चाहिँ हजुरको कस्तो भने यसरी जनसङ्ख्या छरिएर रह्यो नि त, यदि स्क्याटर छ, त्यो स्क्याटर फर्ममा आउँदा चाहिँ 15 जनासम्म त्यहाँ आएको छ। जबकि तपाईँको हाम्रो चाहिँ हिजो 3 जना 4 जना हुन्थ्यो भने जनसङ्ख्यालाई बेस मान्दाखेरि 15 जना हुँदो रहेछ।
हुँदैन होइन। मलाई लागेको चाहिँ जस्तै अधिवेशन हुनुभन्दा अगाडि कति समयमा यो साधारण सदस्य एप्रुभ हुन्छ भन्ने कुरा एउटा आधार हुन्छ नि त। जस्तै यहाँ समस्या के छ भने अहिले चाहिँ अब म अध्यक्ष उठ्दैछु भनेदेखि म सदस्य बनाउन थाल्छु, त्यसपछि भनेको भोट किन्न थाल्छु।
हो।
कम्तीमा पनि 3 महिना अगाडि 6 महिना अगाडिको एप्रुभ भएको सदस्य सङ्ख्या मात्रै मान्ने भन्ने छ कि छैन भन्ने पढ्न भ्याइएन त्यसलाई। अर्को कुरो चाहिँ जस्तै अब मानौ इजरायलमा नेपाल शेर्पा सङ्घको शाखा खोल्न पर्ने भयो, उहाँहरूले इच्छा गर्नुभयो, अब के हुन्छ यो विधानले मान्छ कि मान्दैन, दिन्छ कि दिँदैन, त्यस्ता कुराहरूलाई पनि समेट्नु भयो भनेदेखि अलिक उचित हुन्थ्यो भन्ने लाग्छ।
वास्तवमा अहिले हामीले गरेको के छ भन्दाखेरि शेर्पा सङ्घको दायरा भनेको नेपाल अधिराज्यभरि मात्रै हो र नेपालभित्र रहेको किदुकहरूको विषयमा चाहिँ केन्द्रीय लेभलमा भएको किदुकहरूको चाहिँ केन्द्रीय लेभलमा हुन्छ, प्रदेश लेभलमा कुनै किदु गठन भएको छ भने प्रदेश लेभलमा उसको भोटिङ राइट हुन्छ र चाहिँ तपाईँको चाहिँ जिल्ला लेभलमा छ भने जिल्ला लेभलको हामीले गरेका छौँ र गाउँ लेभलमा चाहिँ किदुको हामीले आवश्यकता त्यति नदेखेको हुनाले त्यहाँ चाहिँ हामीले अहिले प्रावधान राखेका छैनौँ। यदि भयो भने गाउँ लेभलमा किदुले गर्नेछ। जहाँसम्म यहाँले भन्नुभयो जस्तो चाहिँ अब आउट अफ कन्ट्री चाहिँ भयो भनेदेखि त्यो संस्थाहरूले अहिले हामीले चाहिँ भोटिङ राइट छैन, किनभने त्यो हामीले ग्लोबलमा चाहिँ कन्सेप्ट लगाएका छौँ। यदि कुनै पनि शेर्पाहरू चाहिँ थायी रूपमै अस्थायी रूपमा चाहिँ कुनै देशमा रहनुभएको छ भने उहाँले त्यहाँ संस्था गठन गर्नुहुन्छ, त्यो संस्था चाहिँ तपाईँको ग्लोबल शेर्पा एसोसिएसनमा तपाईँको चाहिँ सरिक हुन्छ। त्यही कारण आउट अफ कन्ट्री भएको संस्थाहरू नेपालमा चाहिँ यो अधिवेशनमा भाग लिन पाउनुहुन्न, त्यो एउटा प्रश्न हो। र अलिकति अहिले हामीले चाहिँ जस्तो अहिले इन्ट्रेस्टिङ चाहिँ झापाको जनसङ्ख्या कस्तो भने हरेक झापाको चाहिँ हरेक गाउँपालिकामा चाहिँ शेर्पाहरू छरिएर बस्नुभएको देखियो। र हाम्रो उद्देश्य के हो भनेदेखि हरेक गाउँपालिकामा थोरै मान्छे 10 जना 20 जना मान्छे किन नहोस्, त्यहाँबाट चाहिँ केन्द्रमा एउटा प्रतिनिधि भयो भनेदेखि उहाँहरूले चाहिँ हाम्रो शेर्पा सङ्घ छ भन्ने प्रतिनिधित्व हुने भएको हुनाले सानोभन्दा सानो गाउँपालिकाबाट पनि हाम्रो प्रतिनिधि होस् भन्दाखेरि कहिलेकाहीँ चाहिँ थोरै जनसङ्ख्या भएको जिल्लाबाट पनि प्रतिनिधिहरू चाहिँ बढी आउने सम्भावना देखियो। त्यो एउटा चाहिँ हाम्रो यसको ड्रब्याक देखियो अहिले। तर के हो भने हाम्रो उद्देश्य के हो भन्दाखेरि त्यसलाई अफ गरिदिनु न, तपाईँको माइकलाई अफ गरिदिनुहोस्, होइन तपाईँको माइकलाई अफ गरिदिनु न, त्यसलाई अफ गरिदिनुहोस्। र यहाँले सदस्य भन्नुभयो अहिले हाम्रो के छ भन्दाखेरि अब हाम्रो चाहिँ अहिलेको प्रतिनिधि भनेको तपाईँको सबै नयाँ आउने भए, वडामा हाम्रो चाहिँ कुनै पनि संरचना थिएन। अब त्यो वडामा अहिले हामीले चाहिँ फ्रेस इलेक्सन गर्छौँ, किनभने अहिले नयाँ चाहिँ प्रतिनिधि हुने भइसकेपछि हरेक गाउँपालिका 5वटा 6वटा 7वटा चाहिँ वडाहरू गठन भएका छन्। त्यो वडामा हाम्रो चाहिँ साधारण सदस्य भयो भनेदेखि उसले चाहिँ के अरे उ गरेर चाहिँ के भन्छ यो सदस्यता काटेर नै गर्नुपर्ने भयो। आजीवन सदस्य हुन्छ भने उहाँले सिधै चाहिँ भोट हाल्न पाउने भयो, संरक्षण सदस्य भने सिधै भोट हाल्न पाउने भयो, उहाँले के गर्नु परेन। र संस्थापक सदस्य जो शेर्पा सङ्घ दर्ता गर्दाखेरि जो जो सदस्य हुनुहुन्छ संस्थापक सदस्य उहाँहरूले चाहिँ डाइरेक्ट भोट हाल्न पाउनुभयो। वडामा त्यो प्रत्यक्ष इलेक्सन हुने हुनाले यसपटकको लागि हाम्रो वडामा हरेक चिज कि सहमति हुन्छ कि भोटिङकै आधारमा चाहिँ चुनाव हुन्छ। अनि त्यो चुनाव भइसकेपछि वडा वडा मिलेर चाहिँ गाउँपालिका गठन हुने हो। गाउँपालिका कसरी गठन हुने हो भन्दाखेरि कम्तीमा गाउँपालिका गठन हुनलाई दुईवटा वडा गठन भएको हुनुपर्छ भनेका छौँ।
यदि कुनै एउटा गाउँ यस्तो हुनसक्छ तपाईँको चाहिँ अब जस्तो चाहिँ हाम्रो नेपालगञ्जको चाहिँ कुन जिल्ला हो, बाँके जिल्लामा भन्नुभयो भने सायद त्यहाँ एउटा वडा मात्रै शेर्पाहरू होला। त्यो भयो भने उहाँहरूले बाँके नजिकको अरू शेर्पाहरू हेरेर उहाँहरूले दुईवटा जिल्लाको मिलाएर पनि दुईवटा गाउँपालिका मिलाएर पनि गर्नुपर्ने हुनसक्छ। हाम्रो उद्देश्य के हो भने हरेक गाउँपालिकाबाट कम्तीमा एकजना मान्छे चाहिँ शेर्पा सङ्घको महाधिवेशनमा चाहिँ केन्द्रीय लेभलमा प्रतिनिधि होस् भन्ने हाम्रो उद्देश्य भएको हुनाले त्यो फरक परेको हो। र त्यो भएको हुनाले अनि हाम्रो चाहिँ त्यो चाहिँ वडा वडाबाट चाहिँ गाउँपालिका गठन हुने र गाउँपालिका चाहिँ मिलेर चाहिँ तपाईँको चाहिँ गाउँपालिकाबाट कतिजना मान्छे आउने पाउने भन्दाखेरि कम्तीमा 100 जना सङ्ख्या, 100 कि 200 हो, 200सम्म जनसङ्ख्या भएको, चाहे त्यो 50 होस्, 10 होस्, 20 होस्, 50 होस्, जति भयो भने 200सम्म जनसङ्ख्या भयो भने त्यो गाउँपालिकाबाट शेर्पा सङ्घको केन्द्रीय कार्य समितिमा चाहिँ भोटिङ राइट महाधिवेशन प्रतिनिधि भएर एकजना चाहिँ आउनु पाउनुहुन्छ र 10,000भन्दा बढी भयो भने उहाँले 11 जना आउनु पाउनुहुन्छ। त्यो बिचमा चाहिँ जनसङ्ख्या आज अनुपात गरेछौँ। र यहाँबाट चाहिँ प्रश्न के पारौँ भन्दाखेरि जनसङ्ख्या के को आधारमा अघि चाहिँ हाम्रो चाहिँ सल्लाहकारज्यूले भन्नुभयो 18 वर्ष पुग्यो हो होइन, यो चाहिँ हाम्रो जनसङ्ख्या भनेको हरेक नेपाल सरकारले 10-10 वर्षमा जनसङ्ख्याको चाहिँ सेन्सस लिएको हुन्छ तथ्याङ्क विभागले। 68 सालमा तथ्याङ्क लिएका छौँ। अब यसपटक चुनावमा हाम्रो चाहिँ 68 सालको त्यो चाहिँ मिथ्याङ्क भए पनि हामी चाहिँ केही धेरै कुरा इरर छन्, तर त्यही इररको आधारमा भयो किन एउटा आधिकारिक डाटा चाहिएको हुनाले हामी 68 सालको चाहिँ तथ्याङ्कलाई मानेर हामी चुनाव गर्छौँ। र अघि महासचिवले पटक पटक चाहिँ स्ट्रेस दिनुभएको कुरो के भन्दाखेरि 2078 सालमा अब अर्को जनगणना हाम्रो चाहिँ हुन गइरहेको छ र त्यसको तयारी चाहिँ अब 2-3 महिनाभित्रमा नेपाल सरकारले सुरु गरिसकेको छ। अब चाहिँ हाम्रो गाउँको चाहिँ एक्ज्याक्ट डाटा चाहिँ आउनको लागि तपाईँ हामी सबैले पहल गर्नलाई पनि यो चुनावकै ढाँचाले गर्दाखेरि पनि मेरो गाउँमा त मान्छे बढी थियो, 68 सालको सेन्ससमा मेरो चाहिँ 1000 गाउँ पपुलेसन भएको ठाउँमा चाहिँ 500 मात्रै रहेछ। अब यसपटकको सेन्ससमा चाहिँ हामी चाहिँ सबै लागेर हाम्रो गाउँमा चाहिँ हजारै देखाउँ है भन्ने एउटा चाहिँ इन्करेजमेन्ट पनि हुने भएको हुनाले यसले एउटा प्लस पोइन्ट चाहिँ गरेको छ जस्तो हामीलाई लाग्छ। र अहिले हामीले चाहिँ जनसङ्ख्या भनेको चाहिँ तपाईँको जन्मेर त्यो चाहिँ भनौँ 68 सालको जनगणनामा जो जो सङ्ख्या परेको छ त्यसको आधारमा चाहिँ मान्छौँ। त्यसले गर्दा केही चाहिँ अब यसबाट के असहज होला, तर अर्को पटकदेखि चाहिँ हाम्रो चाहिँ हामी आफैले तपाईँको त्यो तथ्याङ्कमा हामीले चाहिँ विशेष पहल गरेर आफ्नो गाउँमा एक्ज्याक्ट डाटा हाम्रो आफ्नो वडामा भएको डाटा चाहिँ दिनलाई पहल गर्नुपर्ने छ। अघि महासचिवज्यू भन्नुभएको जस्तो गरेर 68 सालमा तपाईँको चाहिँ जनसङ्ख्या हाम्रो झन्डै 50,000 चाहिँ घटेको छ तपाईँको चाहिँ। त्यो के भएको रहेछ भन्दाखेरि जनजाति महासङ्घमा चाहिँ तपाईँको तोप्के गोलाहरूले पनि शेर्पा जस्तो हाम्रो पासाङ के अरे इलाम के अरे के भन्छ के अरे ताप्लेजुङको पासाङ शेर्पा हुनुहुन्छ, उहाँ पहिला शेर्पा लेख्नुहुन्थ्यो, पहिला चाहिँ जनसङ्ख्या शेर्पामा आउँथ्यो। तर पछि 68 सालमा के भइदियो भनेदेखि आदिवासी जनजाति महासङ्घमा उहाँ तोप्के गोलाबाट चाहिँ प्रतिनिधित्व गर्दाखेरि उहाँले चाहिँ टिपाउँदाखेरि म त शेर्पा होइन, म तोप्के गोला भनेर नागरिकतामा शेर्पा लेखाएको छ। हिजो चाहिँ हाम्रो शेर्पामा आएको थियो, पछि चाहिँ उहाँले चाहिँ तोप्के गोला चाहिँबाट चाहिँ उहाँले चाहिँ महादेव के अरे जनजाति महासङ्घमा प्रतिनिधित्व गर्नुभएपछि उहाँले चाहिँ म शेर्पा होइन तोप्के गोला भनेर उहाँले चाहिँ जनसङ्ख्या टिपाउनु भयो। त्यही कारण हाम्रो सङ्ख्या एकजना त्यहाँबाट घट्यो। त्यसै गरेर योल्मोमा तपाईँको सबै धेरैजना शेर्पाहरू लेख्नुहुन्छ, तर योल्मोले पछि हाम्रो आफ्नो योल्मो सङ्घ गठन गरिसकेपछि र आदिवासी जनजाति महासङ्घमा योल्मोबाट चाहिँ उहाँले प्रतिनिधित्व गर्नुभएपछि हाम्रो नागरिकता शेर्पा भए पनि हामी चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ योल्मोबाट लेख्नु भनेर भन्नुभयो। योल्मोको सङ्ख्या भत्तै घट्यो, त्यहाँबाट घट्यो। अर्को एउटा चाहिँ भयो के भन्दाखेरि हामी जो जो लामा लेख्छौँ, जस्तो म पनि लामा लेख्छु, मैले लामाको पछाडि शेर्पा नलेखेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले लामा लेखे अनि कम्प्युटरले सर्टिङ गर्ने बेलामा लामा चाहिँ सबै लगेर तामाङमा हाल्यो, किनभने तामाङको लामा बढी भएको सबै लामा तामाङ होला भन्ने ठानेर उनीहरूले शेर्पा लामालाई पनि तामाङ हाल्यो भने अब हामी लामाहरूले पनि अबको जनसङ्ख्यामा चाहिँ लामा लेखेपछि लामा लेख्ने भने अब लेख्नै पर्ने भने लेख्ने, नभएदेखि शेर्पा लेख्नु पऱ्यो। र यदि लेख्ने नै हो भने लामा कमा गरेर शेर्पा लेख्नु पऱ्यो, ताकि भोलि कम्प्युटर सर्टिङ गर्दाखेरि चाहिँ शेर्पाको जनसङ्ख्या एक्ज्याक्ट आउने भयो। त्यसले गर्दा अब 2078 सालमा हुने जनसङ्ख्याको जनगणनाको बेलामा तपाईँ हामीले हरेक वडा वडामा चाहिँ आफ्नो जनसङ्ख्या एक्ज्याक्ट आओस् र मेरो वडाबाट चाहिँ प्रति बढी आओस् र मेरो गाउँपालिकाबाट चाहिँ केन्द्रीय महाधिवेशनमा अथवा जिल्ला गठन गर्ने बेलामा अधिवेशन गठन गर्ने बेलामा चाहिँ मेरो गाउँपालिकाबाट चाहिँ मेरो जिल्लाबाट बढी जनसङ्ख्या चाहिँ प्रतिनिधित्व होस् भन्नको लागि पनि हामीले चाहिँ पहल गर्नुपर्ने छ। र यसमा चाहिँ यसबाट चाहिँ हामीले चाहिँ 2068 सालकै डाटा लिनुपर्ने कारण के भन्दाखेरि आधिकारिक डाटा नभइकन भोलि हाम्रो विवाद हुन्छ। त्यसकारण जतिसुकै मिथ्याङ्क भए पनि हामीले तथ्याङ्ककै रूपमा लिएर चाहिँ यो पटकको चाहिँ चुनावमा चाहिँ हामी चाहिँ 68 सालकै चाहिँ जनगणना चाहिँ प्रयोग गर्न गइरहेका छौँ।
यो अब विधान संशोधन हुँदैन, यो खालि ओरिएन्टेसन हो भने चाहिँ म अलिक कन्फ्युज भएँ। किन कन्फ्युज भएँ भने यो विधानको 44 नम्बरमा सङ्घीय अधिवेशनको काम कर्तव्य के रहेछ भने अधिवेशन सुरु भएपछि चाहिँ कार्य समिति चुन्ने, विधान संशोधन गर्ने भनेको छ। साँच्चै नै अहिले संशोधन हुन पाउँदैन भन्दा यो विधानको चाहिँ यो दफा जुन छ त्यसले चाहिँ नि उनीहरूको अधिकारमा कुण्ठित परेन। किन म यो भन्दैछु भने
कुन दफा
विधान सङ्घीय चाहिँ अधिवेशनको चाहिँ अधिकारमा काम कर्तव्य अधिकारमा पेज नम्बर 42मा, पेज नम्बर 42मा छ,
पेज नम्बर पेज नम्बर 44को के हो?
42मा छ,
पेज नम्बर 42 दफा 44।
पेज नम्बर 42को चाहिँ नि विधान संशोधनमा चाहिँ नि क ख गमा छ त्यो काम कर्तव्य अधिकारमा।
त्यस कारणले चाहिँ यो आफूहरू उहाँ चाहिँ विधान मसौदा समितिले धेरै मेहनत गर्नुभएको छ। त्यसो हुँदा हुँदा पनि केही त्रुटि हुन स्वाभाविक हो। मैले यसलाई किन उठाएँ भने महिलाले 33% भन्दै जाँदा किन महिलाले कम्तीमा के भन्नु पर्यो? कहीँ त सबै महिलै महिला चाहिँ 100% पुग्यो, के उनीहरूले चुनाव लड्न नपाउने अनि बाँकी चाहिँ के पुरुष खोज्न जानुपर्ने? विधानले असजिलो पार्न सक्छ एउटा। दोस्रो कुरा यो सबै कुरा चाहिँ यो हाम्रो चाहिँ स्ट्रक्चरसँग चाहिँ आयो, उद्देश्यमा अलिकति कमी हो कि उद्देश्यको विषयमा उहाँले प्रश्न पार्नु भएन। हाम्रो उद्देश्य चाहिँ कमसेकम 28 वर्ष अगाडि बोलेको उद्देश्य चेन्ज पनि गर्नुपर्छ खालि चाहिँ, किनभने अहिले यहाँ भर्खर सुबर साथीले सुन्नुभयो भने यो ग्लोबल चाहिँ शेर्पा सङ्घ बनेका छन्, यिनको चाहिँ भूमिका चाहिँ नि समन्वय, हाम्रो उनको अधिकार के हुने भन्ने प्रश्न उठ्यो हुनाले अब हुन चाहिँ यो नेपाल शेर्पा सङ्घ भन्ने विश्व शेर्पा सङ्घ भन्ने यो नेपालभित्रै भयो, यसको चाहिँ क्षेत्र चाहिँ बाहिर जान सकेन, तर समन्वय हुनसक्छ। तर समन्वय गर्ने भने कहीँ कतै चाहिँ परेन कि।
हेलो, मेरो नाम कर्मा छिरिङ_शेर्पा। मेरो चाहिँ अब यो विधान त बनाइसकेको छ, तर एउटा सुझाव चाहिँ म दिन चाहन्छु। किन भन्दाखेरि यो 21औँ शताब्दीमा यो विधान चाहिँ अलिकति गतिशील हुनुपर्ने जस्तो लाग्छ। तर अलिकति मलाई के लाग्यो भने यसमा सिन्डिकेट चाहिँ देखिरहेछ। जस्तै जिल्ला कार्य समितिमा छिर्दाखेरि अथवा अध्यक्ष लड्दाखेरि केही कार्यकालहरू चाहिँ काम गरेको हुनुपर्ने, फेरि प्रदेशमा तपाईँको चाहिँ केही सदस्य भइसकेपछि अध्यक्ष लड्नु पाउने, फेरि केन्द्रमा पनि त्यस्तै किसिमको प्रावधान राख्दाखेरि यो कतिपय मान्छे चाहिँ यो सोसियल वर्क भएकोले चाहिँ सिधै क्या एकदम सक्षम मान्छेले त सिधै जहाँ पनि लड्न पाउने व्यवस्था चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो विधान चाहिँ अलिकति प्याप्सनको चाहिँ विधान जस्तो पनि लागिरहेछ मलाई चाहिँ। किन भन्दाखेरि प्याप्सनमा तपाईँको चाहिँ अहिले मैले अहिलेसम्म के देखिरहेको छु भन्दाखेरि जुन विधान जुन संस्थामा चाहिँ धेरै सिन्डिकेट छ त्यो संस्थाको विकास भएको छ जस्तो मलाई लाग्दैन। जस्तै अहिले शेर्पा सङ्घको विकास के कारणले भयो भन्दाखेरि यसपालि एडी सर जस्तो मान्छे आएर पनि भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि राम्रो काम गर्ने मान्छेहरू सिधै लड्न पाउने, राम्रो काम गर्ने मान्छेहरूले जहाँ पनि लड्न पाउने खालको चाहिँ विधानमा व्यवस्था गऱ्यो भने त्यसले चाहिँ एउटा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अर्को कुरा के छ भन्दाखेरि यो शेर्पाहरूको डाटा अहिले यो अहिले चाहिँ डिजिटलाइज गर्न सकिन्छ। हामीले अनलाइनबाट शेर्पाहरूको चाहिँ डाटा सङ्कलन गर्न सकिन्छ। शेर्पाहरूलाई चाहिँ मेम्बरसिप अथवा सबैले अनलाइनबाट चाहिँ डाटा चाहिँ इन्ट्री गर्न सकिन्छ। जुनसुकै संसारको जुनसुकै कुनामा भए पनि त्यसलाई चाहिँ तपाईँको निकाल्न सकिन्छ। त्यसले गर्दाखेरि एउटा हामीले चाहिँ यो डाटा सङ्कलनको लागि चाहिँ एउटा अनलाइनको चाहिँ सुरुवात गर्न सक्यो भने यो नेपाल सरकारको तपाईँको चाहिँ डाटा भन्दा पनि आफ्नै डाटा हुन्छ, आफ्नै आफ्नै भइसकेपछि त्यसमा चाहिँ सही कुराहरू निस्किन्छ। अघि जुन सेन्सेक्समा जुन घटेको कुराहरूमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि शेर्पाहरूको माइग्रेसन चाहिँ तपाईँको मैले हेर्दाखेरि 60-70% वा प्रतिशत माइग्रेसन भएको देखिन्छ। जस्तै अब चाहिँ विदेशमा धेरै मान्छेहरू पलायन भएको जस्तो चाहिँ मैले देखिरहेको छु। जहाँ जाँदाखेरि पनि हामीले भेटिरहेका छन्, जुनसुकै देशमा पनि हाम्रो सङ्घ सङ्गठनहरू खुलिरहेछन्। त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ उताको सिटिजनसिप लिइसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ जुन हटाउने प्रवृत्तिले पनि त्यो भएको हुनसक्छ कि जस्तो मलाई लाग्छ।
यो जुन खालको विधानको आएको छ त्यो ठिकै छ, तर अस्ति हामीले यो वार्षिक साधारण विशेष वार्षिक साधारण सभाबाट जुन पारित गरेको कुराहरू पनि कुनै कुनै कुराहरू यहाँ छुटेको हो या अस्तिकै जस्तो फेरि टाइपिङमा चाहिँ मिस्टेक भएको हो कि भन्ने कुरामा चाहिँ, किनभने यो टेक्नोलोजी पनि 100% त काहीँ छैन। यद्यपि के हो भन्दाखेरि त्यसलाई करेक्सन गर्न अथवा चाहिँ सजगता अपनाउनको लागि हामीले भातृ सङ्गठनको हैसियतले 6वटा भातृ सङ्गठनको साथीहरूले हामीले चाहिँ एउटा जुन संयोजक समिति पनि हालेको थियो, त्यहाँबाट चिप्लिएर पनि अर्को समिति भएर विधान आएको हो कि भन्ने के अर्थमा भन्दाखेरि अघि हाम्रो कर्मसिंह दाइले भने जस्तै सिन्डिकेटको कुरामा त्यतिखेर विधानमा के थियो भन्दाखेरि हामीले पास गरेको विधानमा अध्यक्ष बाहेक अरू पदाधिकारीहरूमा चाहिँ प्रदेशबाट आएको अध्यक्ष लगायत भातृ सङ्गठनको अध्यक्षको कार्यकाल पुरा गरेकोलाई पाउने भन्ने व्यवस्था थियो। तर यहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष र महासचिवमा पनि सिन्डिकेट हानिदिएछ। भोलि अब अर्को अर्को तरिकाले पनि फेरि महाधिवेशनसम्म आउने हो भने पदाधिकारीलाई पनि सिन्डिकेटमै हालिदिने हो भनेदेखि जो भातृ सङ्गठनहरूले राष्ट्रिय लेभलदेखि गाउँ इकाइ लेभलदेखि लिएर जो समुदायका लागि हितका लागि सामाजिक कार्यका लागि काम गर्दै आएको कुराहरू र यहाँ चाहिँ शेर्पासँग पनि फेरि त्यस्तै जोस जाँगरका साथ चाहिँ राम्रो तरिकाले सक्रिय काम गर्छ भन्ने कुरालाई चाहिँ त्यहाँ चाहिँ फेरि बाउन्डरीभित्र नै हालेको म देखिन्छु। यो कुरालाई के छ अब मेरो चाहिँ सुझावको रूपमा राखेका छौँ। र त्यतिखेर हामीले दिएको जो समितिमा हालेको जो महिला सङ्घको अध्यक्ष र कल्चर र चाहिँ सञ्चार अथवा त्यहाँ को को हालेको थियो, उहाँहरूले त्यतिखेर के कुरामा चाहिँ अमेन्डमेन्ट भयो, तपाईँहरू बिच यो समिति जो 7 जनाको छ होला त्यसभित्र हाम्रो पनि थियो, त्यतिखेर कुरा चाहिँ के भएको हो भन्ने कुरा तपाईँले प्रश्न जवाब दिनु पर्यो। र फेरि टाइपिङमै मिस्टेक भएको हो भने चाहिँ यो चाहिँ मान्य नहुन सकिने स्थिति देखिन्छ। यद्यपि मेरो इन्टेन्सन के हो भन्दा ल विद्यार्थीको अध्यक्ष भएको नाताले यो मासले लडेको छ अथवा चाहिँ लड्नेछ यसको लागि उसले बोल्यो भन्ने होइन, तर मेरो पनि एउटा चाहिँ पहिलोको विधानको ड्राफ्टमा मैले कार्य समितिमा चाहिँ यसो यसो हुँदैछ आएको छ है भन्ने कुरा बुझाएको छ। त्यस हिसाबले भोलि फेरि मलाई पनि त्यहाँ चाहिँ विद्यार्थी साथीहरू अलिकति नै चाहिँ भनौँ न एनर्जेटिक हुन्छ, मलाई नै चुको लाएर थुनेर फेरि सम्झाउने स्थिति आयो भने त्यसको जवाबदेही त अलिक अप्ठ्यारो स्थिति पर्न सक्छ भन्ने कुरा मेरो सुझाव रूपमा थोरै राखेँ। अन्य कुराहरू हामीले अझै त्यसलाई फेरि पनि मिलाउन सक्ने स्थितिहरू छ र यो सबै कुरा राम्रो आउनु कुरामा हामी सबै लगायत शेर्पा सङ्घ कार्य समिति चाहिँ यहाँ आउनुमा हामीलाई खुसी छ।
साह्रै दुःख गरेर तपाईँहरूले जुन विधान बनाउनु भयो त्यसको लागि विधान समितिको साथीहरू सबै शेर्पा सङ्घको साथीहरूलाई हार्दिक धन्यवाद। अघि एकजना पत्रकार साथीले पनि कुरा उठाउनु भयो, भोटिङ त्यो सदस्यता वितरण गर्ने कुरामा कहिलेसम्मको सदस्यतालाई चाहिँ हामीले चाहिँ भ्यालिड गर्ने होइन। अब भोटिङ भोलि हुन्छ, आजसम्मको सदस्यलाई भ्यालिड गर्यो भने भोलि गएर हिजोको जस्तै भोट किनाकिन गर्ने स्थिति पनि आउन सक्छ अध्यक्ष हुनलाई भन्ने कुरा उठाउनु भएको थियो। त्यो कुराको विषयमा पनि स्पष्ट कुरा आएन। अर्को कुरा चाहिँ हाम्रो अहिले जुन गाउँ गाउँसम्म जिल्ला जिल्लाको कुराहरू, जिल्ला कमिटी, गाउँपालिका, योभन्दा त गाउँ विकास समिति थियो होइन। अब हाम्रो कार्यकालमा कतिवटा जिल्लामा र कतिवटा गाउँ विकास समितिमा र अथवा वडामा गएर हामीले चाहिँ नि सङ्गठन विस्तार गऱ्यौँ अथवा त्यहाँ गठन गरियो। त्योभन्दा पहिला पनि यो कार्य समिति हुनुभन्दा पहिला पनि विभिन्न जिल्लामा कार्य समिति गठन त भएको थियो र हाम्रो पालामा चाहिँ गठन भयो कि भएन, त्यो एउटा मेरो प्रश्न हो। र अरू त साथीहरूले विशेष गरेर कुराहरू उठाइराख्नु भएको छ।
यहाँहरूले उठाउनु भएको कुराहरू यो विधान भनेको तपाईँको चाहिँ नि सधैँको लागि बनाउने होइन, यो चाहिँ समय अनुसार प्रयोग हुन्छ। अहिलेसम्म हामी 5 चोटि प्रयोग गरिसक्यौँ र यो हामी अब यो विधानमा यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ अस्ति साधारण सभामा हो। त्यो साधारण सभाबाट अब कटेर आइसकेपछि हजुरहरूले जुन जुन क्वेसन राख्नुभयो त्यसमा चाहिँ हामी चाहिँ केही हुन्न। अब यसको चाहिँ भनेको यो अनुसार चुनाव हुन्छ र चुनाव भइसकेपछि अनि चुनावी अधिवेशनले विधान संशोधन गर्न सक्दैन। अब भनेको तपाईँको विशेष साधारण सभा अथवा चाहिँ तपाईँको चाहिँ अब गठन भएको कार्य समितिले गर्ने वार्षिक साधारण सभामा हाम्रो चाहिँ विधान संशोधन हुन्छ। त्यस कारण अब यो संशोधनमा यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले विशेष साधारण सभामा यहाँले उठाउनु भएको कुराहरू धेरै कुरा गरेका छौँ र त्यो नभइसकेपछि अब चाहिँ त्यो चाहिँ त्यसको औचित्य रहेन भन्ने एउटा कुरा हो। र दोस्रो यहाँ अब यो विधानभित्र रहेर अहिले आजको हाम्रो प्रश्न उत्तर र अलिकति क्लियर हुन खोज्ने कुरो के हो भन्दाखेरि यो विधानमा कहाँ कहाँ चाहिँ लुपहोल कसरी करेक्सन गर्ने भन्ने कुरामा चाहिँ जहाँ अलिकति नबुझेको कुराहरू छ भनेदेखि गर्ने कुरा हो। यहाँले अघि हाम्रो एकजना सल्लाहकारज्यूले भन्नुभयो काठमाडौँमा चाहिँ जनसङ्ख्या चाहिँ अब यहाँ त 75 जिल्लाको साथीहरू आउनु भएको छ, त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ राम्रो के गरेको छ भनेदेखि काठमाडौँ जिल्लामा बौद्ध वडामा कति 6 वडा बौद्ध वडामा तपाईँको 75 जिल्लाको साथीहरू हुनुहुन्छ, शेर्पाहरू हुनुहुन्छ। त्यहाँ के हुन्छ भनेदेखि त्यहाँ वडा समिति गठन गर्ने बेलामा अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा चाहिँ सार्वजनिक सूचना जारी गर्छौँ। त्यो चाहिँ ताप्लेजुङको शेर्पा हो कि भोजपुरको शेर्पा हो कि रामेछापको शेर्पा हो कि चाहिँ तपाईँको चाहिँ काशीको शेर्पा, हामी त्यो मतलब गर्दैनौँ। टोटल जनसङ्ख्या त्यहाँ उपस्थित गराउँछौँ, उहाँहरूमध्येबाट एउटा चाहिँ कार्य समिति गठन गर्छौँ र त्यो कार्य समितिले के निर्णय गर्छ भनेदेखि अब चाहिँ काठमाडौँ महानगरपालिका हाम्रोबाट चाहिँ 5जना मान्छे को पठाउने भनेर चाहिँ निर्णय गर्छ। त्यो भएको हुनाले काठमाडौँ महानगरपालिकामा त त्यहाँ धेरैवटा वडा छन्, तपाईँ बौद्ध होला, तपाईँको चाहिँ अरू चाहिँ चुचुपाटी होला, त्यहाँ चाहिँ अब के के छ वडा धेरैवटा छन्। त्यो वडाबाट हो काठमाडौँ चाहिँ नगरपालिकाबाट काठमाडौँ नगरपालिकाको जनसङ्ख्या झन्डै 30,000 देखिया छ। 30,000बाट हाम्रो चाहिँ अहिलेको प्रावधान अनुसार जम्मा 11जना मान्छे मात्रै चाहिँ भोटिङ राइट लिएर अथवा चाहिँ प्रतिनिधिको रूपमा आउन पाउने हुनाले त्यो वडा कमिटी गठन गर्दाखेरि को मान्छे कहाँ पऱ्यो भनेर हामी धेरै चर्चा गरिरहनु पर्छ मलाई लाग्दैन। किन वडाको त्यहाँ चाहिँ प्रतिनिधिको त्यहाँ कामै केही छैन। त्यहाँबाट गएको मान्छे काठमाडौँ महानगरपालिकाको वडा के अरे समिति गठन गर्ने भयो, त्यो समितिले बल्ल चाहिँ जम्मा 11जना मान्छे पठाउन पाउने भएको हुनाले त्यहाँ त्यस्तो मारामार हुन्छ जस्तो हामीले फिल गरेका छैनौँ। त्यो भएको हुनाले कहाँको मान्छे शेर्पा चाहिँ भनेर हामी जिल्लावाइज गर्दैनौँ। काठमाडौँमा भएको बौद्ध नगर के अरे वडामा भएको शेर्पाहरू मात्रै गर्ने गर्छौँ। त्यसरी चाहिँ त्यो चाहिँ क्लियर हुन्छ म अनुरोध गर्न चाहन्छु। जहाँसम्म यहाँले चाहिँ सदस्य कहिलेसम्म मान्ने भन्दाखेरि यसमा पनि हामी क्लियर छौँ। किदुकहरू गठन भइसकेको छ, उहाँहरूको किदुक चाहिँ कतिजना जनसङ्ख्या के अरे चाहिँ सदस्य छ भन्ने कुरो प्रश्न छ। त्यो किदुक गठन भइसकेको किदुकहरूको जनसङ्ख्या उहाँले कति प्रतिनिधि हुनुहुन्छ भनेर चाहिँ हामी गर्छौँ। र त्यहाँ पनि के छ भनेदेखि किदुकबाट जम्मा चाहिँ 100जना साधारण सदस्य भएको किदुकबाट एकजना मात्रै प्रतिनिधि आउने हुनाले त्यो नयाँ किदु गठन गरेर त्यहाँ चाहिँ एक भोटको लागि चाहिँ मारामार गरेर किदु गठन गर्छ भन्ने कुरा पनि एकदम चाहिँ न्यूनीकरण हुन्छ, गर्न त सम्भावना छ, तर जतिसुकै उफी पाफी गरे पनि 100जना बनायो भने पनि तपाईँ एकजना मात्रै उहाँहरूले पाउने हुनाले त्यहाँ धेरै त्यति मारामार हुन्न भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दा यो चाहिँ कम हुन्छ भन्ने कुरा हो। र यो पहिलो पटकको लागि चाहिँ यहाँहरूले चाहिँ हामीले चाहिँ बात के छ भने हामी अब चाहिँ यो चुनावको चाहिँ रिक्वेस्ट गर्छौँ र जहाँ मेन कुरो समस्या पर्ने भनेको वडा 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 हो र वडामा चाहिँ अहिले हाम्रो चाहिँ सबै वडा गठन गर्नुपर्ने हुनाले र अहिले हाम्रो विधान अनुसार चाहिँ तपाईँको चाहिँ हरेक वडामा चाहिँ गर्ने भन्ने हुनाले त्यो खालको चाहिँ एउटा हामीले प्रावधान राखेका छौँ। त्यसले गर्दा त्यो ठुलो समस्या भयो जस्तो हामीले फिल गरेका छैनौँ, किनभने वडाबाट डाइरेक्ट चाहिँ त्यहाँ निर्वाचित भएको साथीहरूले चाहिँ यहाँ प्रतिनिधि गर्न पाउनुहुन्न। उहाँहरू चाहिँ पहिले गाउँपालिका जानुपर्छ अनि गाउँपालिका समिति गठन गरेर समितिले गरेको डिसिजनबाट मात्रै आउनु पाउनेले एकदम फिल्टर मान्छे आउन पाइन्छ। त्यो एउटा कुरा भयो। अर्को यो अब मितव्ययितामा के खालि चाहिँ यो के अरे उद्देश्यमा चाहिँ धेरै कुरा थप्नुपर्ने भयो यो भनेर यसमा हामीले एउटा चाहिँ महत्त्वपूर्ण एउटा के थाहा छ भनेदेखि हामीले पटक कुरा पनि उठाएका थियौँ। हाम्रो शेर्पा समाजमा अत्यन्तै चाहिँ उच्छृङ्खलता बढ्यो, चाहिँ मितव्ययिता भएन, तडप बढ्यो। यो हाम्रो चाहिँ सरोकारको विषय थियो, हामीले हाम्रो अधिवेशन भनेका थियौँ। त्यसलाई हामीले चाहिँ एउटा विशेष हामीले चाहिँ राष्ट्रिय भेला गरेर हामीले त्यो पनि भन्यौँ। र अब धर्मगुरुहरू लगायत सबैजना हामी बसेर चाहिँ हरेक कुरामा चाहिँ मितव्ययिता गरौँ। हाम्रो चाहिँ धर्म संस्कृति परम्पराहरू मान्ने कुरामा चाहिँ तपाईँको चाहिँ अब हिजो चाहिँ एक पोङ छ्याङ लगेर हुन्थ्यो भनेदेखि अहिले चाहिँ एक बोतल ब्ल्याक लेभल लाग्नुपर्ने स्थिति आयो। अझ चाहिँ ब्लू लेभलतिर जाने भने अझ अब खुम्बु एरियामा अझ त्यो ब्ल्याक लेभल नहुने अब डबल ब्ल्याक ब्लूतिर जानु गइसक्यो। त्यसले गर्दा त्यो खालको संस्कृतिलाई घटाउनुपर्छ भनेर हामीले उद्देश्यमा के भन्यौँ भनेदेखि अब शेर्पा सोसाइटी अगाडि बढ्ने हो भनेदेखि मितव्ययिता चाहिन्छ र हरेक धर्म संस्कृति परम्परामा आवश्यकता अनुसार मितव्ययिता गर्दै जाने भनेर हामीले एउटा उद्देश्य थोपेका छौँ। यो एउटा समसामयिक विषय हो, यहाँ मान्यज्यूको चाहिँ प्रश्नमा त्यो गर्न चाहन्छु। र भातृ सङ्गठनको विषयमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ विद्यार्थी अध्यक्ष हुनुभएको यसमा अलिकति समस्या के पऱ्यो भनेदेखि हामीले ड्राफ्ट गर्ने क्रममा टाइमिङ मिस्टेक भएको हुनाले कुनै पनि धार्मिक कार्यक्रमहरू गर्नु पऱ्यो भनेदेखि शेर्पा सङ्घलाई सोध्नुपर्ने भन्ने खालको एउटा चाहिँ त्यो ड्राफ्टमा परेछ। त्यसले गर्दा हाम्रो चाहिँ हाम्रो सल्लाहकार हाम्रो के अरे शेर्पा सेवा केन्द्रका वरिष्ठ उपाध्यक्षज्यूले चाहिँ यो विषयमा चाहिँ हाम्रो चाहिँ संयोजक, म चाहिँ त्यो बेला बाजुरामा थिएँ, उहाँले मलाई कन्सर्न गर्नुभयो, यो चाहिँ एकदम मिस्टेक भएको छ भनेर भन्नुभयो। मैले उहाँसँग सम्पर्क गरौँ भनेर भनेको थिएँ। पछि म आएर हेर्दा के भएको रहेछ भन्दाखेरि चाहिँ धार्मिक सङ्घ संस्थाहरूले काम गर्दाखेरि चाहिँ बाहेक भनेर लेख्नुपर्ने हो, बाहेक भन्ने शब्द टाइप गर्ने बेलामा बारे भन्ने परेको हुनाले उहाँको ठुलो आपत्ति भएको रहेछ। र पछि उहाँले के भन्नु त्यो बाहेक भनेर लेखेको त्यो बारे भएको रहेछ, त्यसको आनका नाम फरक पऱ्यो। हरेक धार्मिक कार्यक्रमहरू गर्दा शेर्पा सङ्घ सोध्नुपर्ने जस्तो देखियो, बाहेक भनेर भनेको ठाउँमा त्यो भएको हुनाले उहाँहरूको ठुलो अब्जेक्सन भयो। र मैले सुनेअनुसार चाहिँ शेर्पा सेवा केन्द्रमा उहाँहरूको कार्य समिति सल्लाहकार सहितको बस्नुभएको रहेछ र हामीले आधिकारिक जानकारी त पाएनौँ, तर हामीले त्यसलाई करेक्सन गऱ्यौँ। र शेर्पा गुम्बा भनेको चाहिँ हाम्रो चाहिँ वास्तवमा चाहिँ शेर्पा गुम्बाको दायरा भनेको काठमाडौँ रहेका सबै शेर्पाहरूको धर्म कर्म मर्द पर्दा गर्ने काम भएको हुनाले त्यसको दायरा भनेको काठमाडौँ बसोबास गर्ने र बाहिरबाट चाहिँ कोही मान्छे आएर बित्नुभयो भनेदेखि यहाँ सबै काम गर्ने हुनाले उहाँको दायरा अलिक ठुलो छ। त्यो हिसाबले हामीले चाहिँ भन्न खोजेका थिएनौँ। हाम्रो एउटा उद्देश्य के थियो भनेदेखि हाम्रो चाहिँ सङ्घ संस्थाहरू यति व्यापक भयो कि तपाईँको चाहिँ शेर्पा अब अहिले 70-80वटा चाहिँ सङ्घ संस्थाहरू गठन भयो, कति बाध्यताले भएको छन्, कति आवश्यकताले भएको छन्, कति रहरले भएको छन्, कति देखासेखी हिसाबले भएको छ। त्यस कारण यसरी धेरै संस्थाहरू भएको हुँदाखेरि कति कुरा डुप्लिकेसन हुने, कसैले चाहिँ तपाईँको चाहिँ अब औषधि तालिम भन्ने, कसैले चाहिँ तपाईँको च्याउको तालिम भन्ने, कसैले भाषाको तालिम भन्ने, अनि सबै चाहिँ हाम्रो चाहिँ डुप्लिकेसन ट्रिप्लिकेसन हुने हुनाले शेर्पा सङ्घको चाहिँ गतिविधि वास्तवमा चाहिँ डुप्लिकेसन ट्रिप्लिकेसन हुने र एकले अर्को प्रतिस्पर्धा गर्ने, कहिलेकाहीँ रिसारिसी पनि गर्ने, मैले गर्नुपर्ने काम यसले गर्यो, यसले गर्नुपर्ने उसले गर्यो भन्ने हुनाले अब हामीले शेर्पा सङ्घको सबैजना यहाँ बसौँ, यहीँभित्र बसौँ। शेर्पा सङ्घ भनेको चाहिँ एउटा व्यक्तिको, गुम्बा भनेको अर्को व्यक्तिको, कल्चर भनेको एउटा व्यक्तिको, महिला भनेको एउटा व्यक्तिको, विद्यार्थी भनेको एउटा व्यक्तिको, सबै हामी एउटै भयौँ भन्ने एउटा मानसिकता तयार गरौँ। र सबैले भोलि एउटा के भने हाम्रो एउटा संस्थाभित्र हामी बस्यौँ भनेदेखि सबैले भोलि के भन्छ, म चाहिँ मेरो लाइफमा म एकचोटि शेर्पा सङ्घ अध्यक्ष हुन पाऊँ भन्ने खालको एउटा चाहिँ त्यो खालको गरिमाको यो संस्थाको भयो भनेदेखि राम्रो हुन्छ भनेर हामीले त्यो खालको एउटा निगरानी गर्नको लागि भनेर भातृ सङ्गठन बनाएको थियौँ। त्यो विषयमा गुम्बाको चाहिँ वास्तवमा त्यो जुन अब्जेक्सन थियो त्यो अत्यन्त जायज थियो, किनभने हामी चाहिँ तपाईँको शेर्पा सङ्घको काम भनेको धर्म संस्कृति परम्पराहरूमा हामीले कसरी मितव्ययिता अपनाउने, कसरी अगाडि बढ्ने, भोलि हाम्रो छोरानातिहरूले चाहिँ हाम्रो यो चाहिँ हामी चाहिँ अगाडि बढ्दाखेरि सहज हुने हिसाबले अगाडि बढ्नको लागि काम गर्ने हो। गुम्बाको काम भनेको मान्छे मर्दा पर्दा धार्मिक कुरा यताउति धेरै कुराहरू गर्ने हुनाले दायरा बिल्कुलै फरक छ। तैपनि शेर्पा सङ्घ भनेको नेपाल अधिराज्यभरिको सम्पूर्ण शेर्पाको चाहिँ एउटा छाता सङ्गठन भएको नाताले हामीले त्यो एउटा चाहिँ एउटा अम्ब्रेलाभित्र ल्याउँ भन्ने खालको त्यो शब्द राख्न जाँदाखेरि उहाँहरूको अब्जेक्सन आएको हुनाले हामीले त्यसमा धेरै परिवर्तन गऱ्यौँ। र यहाँ हाम्रो विद्यार्थी अध्यक्ष हुनुभएको छ र भातृ सङ्गठनहरूको हामीले नाम पनि त्यहाँनिर प्रष्ट रूपमा तोकेका छैनौँ। र यसरी चाहिँ सबै सङ्घ संस्थाहरू चाहिँ धार्मिक सेवा केन्द्रदेखि सबै चाहिँ यो जुन हाम्रो पहिलोको विधानमा थियो त्यसलाई नै हामीले कन्टिन्यू गर्दाखेरि चाहिँ त्यो शब्द हटेको हो। र यहाँ केही कुरा समस्याहरू भएको हुनाले भातृ सङ्गठनको नामहरू प्रश्न पारौँ भन्नुहुन्थ्यो र भातृ सङ्गठनहरू चाहिँ भोलिको दिनमा केही बढ्न पनि सक्ने हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ नाम प्रश्न नराखेको कारण चाहिँ म जानकारी गराउन चाहन्छु। र जहाँसम्म यहाँहरूले चाहिँ हाम्रो चाहिँ यहाँले भन्नुभएको कुरो चाहिँ भनौँ यो अध्यक्षलाई मात्रै हामीले चाहिँ एउटा बार राखेका थियौँ पदाधिकारी भइसक्यो भनेर।
त्यो विषयमा चाहिँ हाम्रो के पनि उठाएको थियो भनेदेखि त महासचिव र वरिष्ठ भनेको चाहिँ अब चाहिँ सम्भावित चाहिँ अध्यक्ष हुने सम्भावना भनौँ। हाम्रो चाहिँ वरिष्ठ शब्दको अर्थ के हो भने हुन त त्यो बाध्यकारी छैन, तर वरिष्ठ भनेको नर्मली चाहिँ अध्यक्षको दावेदार भन्ने हाम्रो चाहिँ बुझाइ हुन्छ। त्यो चाहिँ त्यो वास्तविक लागु त हुँदैन, कोही वरिष्ठबाट नै आउट पनि हुन्छ। तर चाहिँ मोटामोटी के भन्छ वरिष्ठ अध्यक्ष भनेको चाहिँ उपाध्यक्ष भनेको चाहिँ भविष्यको अध्यक्ष हो भन्ने फोरसी गर्ने हिसाबले हामीले त्यो शब्द त्यो चाहिँ पदहरू क्रिएट गरेको हुनाले र महासचिव भनेको यस्तो पद हो तपाईँको चाहिँ हरेक कुरा चाहिँ अब हरेक सभा सम्मेलन सुरु गर्नुपर्ने, ऊहरू माइनरहरू गर्नुपर्ने, एकदम चुस्त दुरुस्त हुनुपर्ने हुनाले ती तिनवटा व्यक्तिहरू चाहिँ एकदम चाहिँ खारिएका व्यक्ति आउनुपर्छ भन्ने हो। अहिले जस्तो हाम्रो चाहिँ कर्णजीले भन्नुभयो, मलाई चाहिँ अङ्कित गरेर एडी लामा जस्तो मान्छे आएको भन्नु, म तपाईँको चाहिँ व्यक्तिगत रूपमा त्यो होइन, म काठमाडौँ जिल्लाको सचिवबाट सुरु गरेर 5 वर्षमा चाहिँ काठमाडौँ जिल्लाको सचिव भएँ, 5 वर्षमा काठमाडौँ जिल्लाको अध्यक्ष भएँ, 5 वर्षमा चाहिँ नेपाल शेर्पा सङ्घको केन्द्रीय उपाध्यक्ष भएँ, बल्ल म अध्यक्ष हुँदाखेरि म खारिएको त्यो हिसाब देखिएको। त्यस कारण अध्यक्ष हुने मान्छे, महासचिव हुने र वरिष्ठ हुने मान्छे कमसेकम 3-4 कार्यकाल शेर्पा सङ्घमा बस्यो भनेदेखि शेर्पा सङ्घको काम के हो, कर्तव्य के हो, कसरी बैठक सञ्चालन गर्नेदेखि लिएर धेरै कुरा थाहा हुने हुनाले यो हामीले प्रावधान गरेका हौँ। कुनै व्यक्तिलाई तोकेर, कुनै व्यक्तिलाई आउट गरेर, कुनै व्यक्तिलाई इन गरेर बनाएको होइनौँ। यो एज ए होलमा भविष्यमा गएर शेर्पा सङ्घको अध्यक्ष, शेर्पा सङ्घको महासचिव, शेर्पा सङ्घको वरिष्ठ उपाध्यक्ष भनेको चाहिँ हरेक कुराले पोख्त, हरेक कुरा चुस्त दुरुस्त खालको आओस् र त्यस्ता व्यक्तिहरू चाहिँ एक कार्यकाल पदाधिकारी भएकै हुनुपर्छ भनेर हामीले चाहिँ एड्रेस गरेका हौँ। यसलाई यहाँहरूले अन्यथा नलिनु होला। कुनै व्यक्तिलाई हामीले चाहिँ यसलाई चाहिँ यो अधिवेशनमा चाहिँ टार्गेट गरेर गरेका होइनौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु। र म कुनै के पनि भन्न चाहन्छु भने अहिले हामी क्वेसन एन्सर गर्ने क्रममा तिमीहरूको यो विधानमा यो कुरा गरेको भए हुन्थ्यो, यो नगरेको भए हुन्थ्यो भनेर अहिले त्यो प्रश्न हामी नगरौँ, किनभने अब हामी केही पनि गर्न सक्दैनौँ। किनभने यो चाहिँ सिडिओ कार्यालयबाट चाहिँ हामी पारित गरेर ल्याइसकेका छौँ। अब यो करेक्सन गर्नुपर्छ फेरि यहाँ धेरै कमजोरी छ, मैले पनि यो पास हुँदै गर्दाखेरि धेरै कमजोरी देखाएको छु। ती कमजोरीहरू अब आउने कार्य समितिले साधारण सभा गरेर तपाईँको चाहिँ नि अनि अधिवेशनमा चाहिँ चेन्ज गर्नुपर्छ। किनभने विधान भनेको चाहिँ राज्यको संविधान त चेन्ज भइरहन्छ भनेदेखि यो हाम्रो विधान हो, आवश्यकता अनुसार हामी हरेक वर्ष पनि चेन्ज गर्न सक्छौँ। त्यस कारणले यहाँहरूलाई म त्यति अनुरोध गर्दै थप केही क्वेरी छ भनेदेखि अनुरोध गर्न चाहन्छु।
विधान साह्रै मेहनत गरेर बनाउनु भएको छ लाभु सरले, त्यसको लागि सहर्ष धन्यवाद दिन चाहन्छु तपाईँलाई। तर चौथो महाधिवेशन हुँदाखेरि शेर्पाहरूको उत्साह अर्कै थियो, उत्साह धेरै ठुलो थियो। सम्पूर्ण शेर्पाहरूको चाहना शेर्पा प्रदेशको स्थापना भनेर नारा पनि धन्किएको थियो। र यहाँनिर अलिकति त्यो मिस्टेक भयो कि जस्तो मलाई लाग्छ। शेर्पाहरूले वास्तवमा हामी 11 10 + 1 प्रदेश भनेर शेर्पाहरूको प्रदेश छ। पहिला 14 प्रदेश हुँदा पनि हामी प्रदेशमा थियौँ र अहिले हामीले वास्तवमा हाम्रो केन्द्रीय कार्यालय स्थापना गर्दा कहाँ गर्ने? हामी राजनीतिसँग पनि आबद्ध छौँ, किनभनेदेखि 3 गते नारा जुलुसमा हामी जाने अहिले यहाँ वचनबद्ध पनि भइरहेछौँ। त्यस कारणले गर्दाखेरि राजनीतिसँग आबद्ध हो भने हामी आफ्नो पहिचानको लागि पनि लडिरहेछौँ। त्यसैले यसको वास्तविक राजधानी कहाँ हुनुपर्ने, यो त राष्ट्रिय स्तरको चाहिँ विधान छ, यो त केन्द्रीय पुरा राज्य सञ्चालन गर्ने एउटा उसको चाहिँ विधान जस्तो छ। त्यस कारणले हामीले यदि चाहिँ शेर्पाहरूलाई मात्रै कन्सन्ट्रेट गरेर शेर्पा प्रदेशलाई भविष्यमा प्राप्ति गर्नका लागि हाम्रो लडाइँ जारी राख्ने हो, हाम्रो मुद्दालाई स्थापित राख्ने हो भने हाम्रो राजधानी कहाँ राख्दा उपयुक्त हुन्छ त्यो पनि छलफलमा आओस् भन्ने चाहन्छु।
सभाका सभाध्यक्षज्यू, आज यहाँ पाल्पाका आदरणीय दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई हाम्रो नेपाल शेर्पा सङ्घका शुभेच्छुक दाजुभाइ दिदीबहिनीहरू धेरै पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले यति मिटिङमा आएँ, तर आज जतिको पब्लिक यति जम्मा पहिलेबाट देख्यो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यसै गरेर आउनु पर्यो। चुनाव आउने बेलामा कान ठाडो गर्ने, बाँकी काम गर्ने बेलामा त्यस्तो हर्ने गर्ने कुराहरू भएन। अझ मलाई तपाईँहरू यहाँ सहभागी हुँदाखेरि शेर्पा साँच्चीकै केही न केही हुन्छ कि भन्ने मलाई आश लागिरहेछ। त्यसैले म के भन्न चाहन्छु भने संविधानको विषयमा पूर्व साथीहरूले धेरै, अब विधानको बारेमा धेरै पूर्व साथीहरूले बोलिसक्नु भएको छ, तर म एउटा मात्र भन्छु। यहाँ के भनेको छ भने नेपाल शेर्पाको भाषामा चाहिँ शेर्पा चिछो, नेपाल शेर्पा चिछोक भन्छ भनेर चाहिँ भन्नुपर्ने ठाउँमा चिछोक शेर्पा सङ्घ, नेपाल शेर्पा चिछोक भन्नुपर्ने हो। तर यहाँ चाहिँ नेपाल शेर्पा सङ्घ पनि भनेको जस्तो लाग्यो। त्यसै गरेर आज हामीले, मलाई के लाग्छ भने शेर्पाहरूको जनगणना कुराहरू भयो। जनगणना तपाईँहरूले कसरी गर्छ? अब अहिले जति पनि तपाईँको अहिले चाहिँ चुनाव त नजिकै आइसक्यो, अब त्यो भित्र चाहिँ तपाईँको जनगणना गर्ने तरिका के छ, तपाईँले कुन तरिकाले गर्ने हो? अब सिन्धुपाल्चोकमा अहिले उहाँ कर्मजीले त भन्नुभयो उहाँ लाइनमा पनि हुन्छ, यता उता गरे पनि हुन्छ भन्नुभयो। अब जस्तो अमेरिका, जापान, कोरिया, अब उहाँ पर्वतका अब जहाँतिर हुन्छ अलिकति सुविधा भएको ठाउँमा काठमाडौँ त होला, तर यस्तो दुर्गम क्षेत्रतिर त त्यस्तो सुविधा छैन। त्यसले कसरी तपाईँहरूले चाहिँ नि कलेक्सन गर्नुहुन्छ? अब जस्तो नेपाल सरकारले जस्तो चाहिँ तपाईँको एकतिर गएर एकतिर चाहिँ लेखिदिनु भयो भने त हाम्रो त जनता गर्छ। त्यसैले त्यो हामी तपाईँहरूले यो एउटा मेरो सुझाव भनौँ कि या तपाईँहरूको विचार, त्यसलाई मैले त्यो एउटा त्यो भनिरहेको छु। अनि हामीले विभिन्न अब यो हाम्रो यो बिल्डिङमा विभिन्न कितुहरू राख्नुहुन्छ भन्नुभएको छ। कितुक चाहिँ कुन चाहिँले भन्नु हो? अब जस्तो दर्ता भएकोहरूले पनि कितुकै भन्नु हो कि चाहिँ नि यो अहिले जस्तो अब यहाँ छवटा चाहिँ बादरी सङ्गठनको छ, बादरी सङ्गठन कुन कुन होला? अब त्यो दर्ता भएको जति बादरी सङ्गठन हो कि कुन कुन हो त्यो पनि बुझिनँ। त्यो एउटा अहिले मैले बुझेको चाहिँ के छ भने अहिले दर्तै भएको कितुकहरू अब शेर्पा सांस्कृतिक कलाकार होला, विद्यार्थी होला, अब एउटा हिमाली शेर्पा समाज होला, एउटा सिन्धुपाल्चोक शेर्पा समाज भन्नु होला, एउटा महिला सङ्घले त मेरो विचारले त उहाँ चाहिँ नि एउटा बादरी सङ्गठनमा अलिकति मेरो आफ्नो विचार है, एउटा महिला अब आफ्नै महिला केन्द्र भएपछि उहाँले बादरी सङ्गठन गर्नु त नमिल्ला, यो हिसाब मेरो आफ्नो भनाइ है। त्यो चाहिँ कहाँ कहाँ के हुन्छ त्यो चाहिँ तपाईँहरूको विचार हो। किनभने महिलाको आफ्नै अधिकार छ, महिलाको आफ्नै अधिकार हुन्छ। पुरुषको ठाउँमा चाहिँ उनलाई बादरी सङ्गठन गरेर राख्दा त्यो अलिकति हामीले अन्याय जस्तो देख्छ कि जस्तो लाग्छ। त्यसैले म अब धेरै कुराहरू त साथीभाइहरूले अग्रजहरूले राखिसकेको हुनाले अब हाम्रो यो करिब करिब यो विधानहरू पनि फाइनल भएको, अनि कता कता फेरि यो चुनाव एक दुई महिना पछि आउने छ अरे भनेपछि फेरि मान्छेहरूले अलिक जागरुक भएको, अनि त्यसो भएकोमा चाहिँ म एकदम आफ्नो आत्मा देखि नै खुसी लागेको छ।
विधानमाथि टिप्पणी भन्दा पनि यो जनसङ्ख्याको कुरा, जनगणनाको कुरा र एउटा अर्को विषयले उठान गर्न चाहन्छु। विशेषतः म अलिकति ताप्लेजुङबाट भयो, ताप्लेजुङको उठान गर्न चाहन्छु। त्यहाँ गाउँपालिकाहरूले, विभिन्न गाउँपालिकाहरूले आफ्नो भाषिक बाहुल्यता भएको ठाउँमा विभिन्न बजेटहरू छुट्याइरहेको छ, अहिले विनियोजन भइरहेको छ। तर समस्या के देख्यो भने विभिन्न गाउँपालिका साथीहरूले शेर्पा सङ्घले कुनै पनि भाषिक कार्यक्रम अथवा भाषिक रूपमा कुनै पनि पठन पाठन गर्ने माध्यम छ कि छैन, त्यहाँको हाम्रो शेर्पाहरूले त्यो भाषा पठन पाठन गर्नलाई त्यहाँ जानलाई एउटा साक्षरता भएको क्लास अथवा प्रमाणपत्र चाहिने भएको हुनाले ताप्लेजुङको विभिन्न गाउँपालिका समस्या देखेका छन्। त्यहाँ लिम्बूहरूले विभिन्न सङ्गठन खोलेर आफैले त्यसलाई एउटा भाषिक शिक्षाहरू दिएर सम्पदा लिपिहरू त्यहाँ पठन पाठन गराएर स्कुल स्कुलमा उहाँहरूले आफै लबिङ गरिरहेको छ। विशेष गरेर किराँत याक्थुङचुङले यो काम गरिरहेको छ। त्यसमा हामी शेर्पा सङ्घले अब आउने महाधिवेशनबाट त्यसलाई योजना बनाएर अगाडि गाउँ गाउँमा जाने हो कि, किनभने गाउँपालिकामा अथाह बजेटहरू रहेका छन्। यसलाई हाम्रो भाषा संरक्षण सम्पदा र धर्म लिपिको संरक्षण गर्न हामी विधानमा उठान गरिरहँदा यसलाई विधान कार्यान्वयनको निम्ति यसलाई जाने हो कि भन्ने मेरो एउटा सुझाव। र एउटा जनगणनाको कुरा आयो, अघि हाम्रो यहाँ उठान पनि भएको छ। विशेष गरेर ताप्लेजुङमा अत्यन्तै ठुलो समस्या रहेको छ। यो पहिला शेर्पा लेखिन्थ्यो नागरिकतामा, आधिकारिक रूपमा शेर्पा लेखेपछि त्यो शेर्पा जाति भने नेपालको संविधानमा मान्यता दिएको छ। तथापि त्यहाँ ढोक्प्या, वालुङ र शेर्पा रहेका छन्। वालुङले पनि शेर्पा लेखेका छन् र ढोक्प्याले पनि शेर्पा लेखेका छन् र उहाँहरू भन्ने बेला चाहिँ हामी शेर्पा भन्छ, नागरिकतामा शेर्पा छन्। अन्तत गएर सुविधा लिने बेला ढोक्प्या र वालुङले सबैभन्दा बढी सुविधाहरू लिइरहेको अवस्था छ। र एकपटक मलाई लाग्छ 60 सालतिर त्यहाँको आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदले गाउँ गाउँमा जनजातिहरूको त्यहाँको जनसङ्ख्याको स्थिति के छ भनेर गाउँ गाउँमा गएर तथ्याङ्क सङ्कलन गर्ने एउटा कार्यक्रम थियो। त्यसमा म आफै पनि एउटा गणकको रूपमा थिएँ। त्यो बेला ढोक्प्याहरूले थुकीमासम्म हामीले पाउनुपर्छ भन्ने कुरा गरे थुप्पीखोला समाजसेवाले, र हामीले भन्यौँ कि ताकि हामीले ढोक्प्या माप त्यो तत्कालीन पापुङ गाविस, अहिलेको मिकुवाखोला गाविस, पापुङ गाविसमा सीमित थियो। उहाँहरूको दाबी थियो हामीले थुकीमासम्म पाउनुपर्छ, तर हामीले नालुभन्दा उता हामी शेर्पा सङ्घले गर्नेछौँ र त्यहाँभन्दा हामी लिँदैनौँ भनेको थियौँ। र अहिले पनि पछिल्लो टाइममा उहाँहरूको तपाईँले विधान हेर्नुभयो भने त्यहाँ चाँगे र ढुङ्गे साँगोसम्म उहाँहरूको कार्यक्षेत्र तोकिया छ विधानमा, उहाँहरूको विधानमा। त्यसो हुँदाखेरि विधान कुनै पनि संस्थाको विधान भनेको त्यो संविधान हो त्यो संस्थाको लागि। र त्यसो हुँदाखेरि शेर्पा सङ्घले यसमा ठोस कदम उठाउनुपर्छ जस्तो लाग्छ। र आउने जुन जनगणनामा हामी अलिकति शेर्पा सङ्घले हामी यसरी गरौँ त्यसरी गरौँ भन्ने भन्दा पनि एउटा कार्यक्रम बनाएर गाउँ गाउँमा अभियानको रूपमा चलाउनु पर्ने हो कि हामी नमुना गण सङ्कलन गर्ने हो कि त्यो अवस्थामा विशेष ध्यान दिने हो कि जसले गर्दा अघि हामी अत्यन्तै दुःखदायक रूपमा बढ्दो जनसङ्ख्या क्रममा घटेको जनसङ्ख्याको तथ्याङ्क आएको छ। यो सरकारी आँकडा अनुसार तथ्याङ्क अनुसार। त्यसो हुँदाखेरि अब पनि हामी काठमाडौँमा बसेर हाम्रो अधिकारको निम्ति कुरा गरिरहँदा, हाम्रो हक अधिकारको निम्ति कुरा गरिरहँदा काठमाडौँमै बस्ने भने गाउँ गाउँमा धेरै अशिक्षित हाम्रा शेर्पा समुदाय रहेको छन्। हामी पक्कै पनि ती ताप्लेजुङको कुनामा सोच्नुपर्छ, सोलुको ती कुनामा सोच्नु। त्यसो हुँदाखेरि यसलाई अभियानको रूपमा लानुपर्छ भन्ने मेरो सुझाव हो। धन्यवाद।
परिच्छेद 9 को भातृ सङ्गठन, पेसागत सङ्घ संस्था, किदुक र विश्व शेर्पा सङ्घमा लगेर दफा 52मा पेसा, व्यवसायगत सङ्घ संस्था र किदुक भनेर दुईटैलाई एकै ठाउँमा थुपारिदिनु भएको छ भने अब यसलाई अलिकति म तपाईहरुलाई विशेष अनुरोध गर्न चाहन्छु, किनकि पेसागत र व्यवसायिक सङ्घ संस्था किदुकभन्दा अलिकति फरक हो कि जस्तो मलाई लागिरहेको छ। किनकि पेसागत सङ्घ संस्था र व्यवसायगत सङ्घ संस्थाले नेपाल अधिराज्यभरिको शेर्पा समुदायबाट विभिन्न पेसामा संलग्न, व्यवसायमा संलग्न व्यक्तिहरूलाई यसले आफ्नो छाता सङ्गठन बनाएर उसले अघि गरिरहेको हुन्छ भने किदुकले एउटै जिल्लाबाट कतिपय जिल्लाबाट जस्तै सोलुखुम्बुबाट हामीले यहाँ काठमाडौँमा 7-8वटा किदुकहरू देखिरहेको छ। कुनैको एउटै आफ्नै एउटै गाउँको किदुक छ, कुनैको एउटै गाउँबाट दुईटा किदुक छ भने एउटा राष्ट्रिय स्तरको पेसागत व्यवसायगत संस्थालाई किदुक सुसरा मानेर एकै ठाउँमा जम्मा गरिदिने र उसलाई प्रतिनिधि विशेष अधिवेशनको प्रतिनिधिसम्म दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। तर लगेर साधारण सभामा र विशेष साधारण सभामा समेत सदस्य समेत हुन नसक्ने हैसियतमा राखिदिनु भएकोमा खेद प्रकट छ। यो तपाईँहरूको प्रिन्ट मिस्टेक हो या तपाईँहरूले गल्ती नै गर्नुभएको हो, यसमा तपाईँहरूले एकचोटि अब यो विधान तपाईँहरूले एप्रुभ गरेर ल्याइसक्नु भएको छ, तर पनि आन्तरिक रूपमा पेसागत र व्यवसायिक हितलाई शेर्पा सङ्घले कसरी तपाईँहरू मुनि राख्ने हो, यसलाई भातृ सङ्गठनको रूपमा हेर्ने हो या शुभेच्छुक संस्थाको रूपमा हेर्ने हो, यसमा मनन गरिदिनु हुन विशेष अनुरोध गर्दछु। कृपया यो किदुक र पेसागत र व्यवसायिकहरूलाई एकै ठाउँमा एकै बुँदामा नराखिदिनु हुन पनि विशेष अनुरोध गर्छु। धन्यवाद।
यहाँ धेरै अग्रज व्यक्तित्वहरूले धेरै टिका टिप्पणीहरू गर्नुभयो। मेरो यहाँ सानो मात्रै यसमा म चाहिँ यहाँहरूमा चाहिँ यो चाहिँ घोर आपत्ति नै भन्न चाहन्छु, किनभने यो सङ्घीय कार्य समितिको मा जुन 41को चाहिँ 2मा 1 2 3मा चाहिँ मलाई अलिकति चित्त बुझेन। मलाई मात्रै होइन, मलाई लाग्छ कतिपय धेरैलाई नै जस्तो लाग्छ। यसमा सङ्घीय पदाधिकारी हुनका लागि चाहिँ कुनै पनि सङ्घ संस्था अथवा भातृ सङ्गठनको चाहिँ अध्यक्षको एक कार्यकाल अध्यक्ष पुरा गरेकोले मात्रै त्यहाँ पाउने भनेको छ। तर त्यसमा चाहिँ के लाग्छ, मलाई के लाग्छ भने जुनसुकै इक्जाम्पल लिउँ, एउटा महिला सङ्घ, नेपाल शेर्पा महिला सङ्घ, हिमालयन शेर्पा सांस्कृतिक केन्द्र, युवा सङ्घदेखि लिएर हरेक ठाउँ विद्यार्थी हरेकमा चाहिँ त्यहाँ तपाईँको 4-4 वर्ष 5 वर्ष हुन्छ। यो राष्ट्रिय लेभलको संस्था हो। मलाई लाग्छ यो तपाईँहरूले छुट्याउनु भयो होला, त्यहाँ अन्याय भयो जस्तो लाग्छ है मलाई। त्यसमा जुन र नेपाल जुन यो सङ्घीय कार्य समितिको पदाधिकारीमा अध्यक्ष होइन, वरिष्ठ उपाध्यक्ष, महासचिव हुनका लागि पनि चाहिने योग्यता चाहिँ एक कार्यकाल पुरा भएको भनेको छ। मलाई लाग्छ यो म रङ पनि हुन सक्छु होइन, म नेगेटिभ पनि हुन सक्छु। यो सरसर्ती हेर्दाखेरि अहिलेको कार्य समितिमा जति पनि वरिष्ठ महासचिव र अध्यक्ष जुन महासचिवको पदमा हुनुभएको र उहाँहरूले नै स्वतः उहाँहरू मात्रै हाबी गर्न पाउने र अरू नपाउने जस्तो देखिएको छ। यसमा पनि सच्याउँ भनेर यहाँ म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा मलाई लाग्छ यो नेपाल शेर्पा सङ्घ एउटा सानो संस्था होइन, यो राष्ट्रिय लेभलको र यसमा जुन खुल्ला विचारको र राजनीतिकसँग आबद्ध भएको राजनीतिक विचारधारा भएका मान्छे आउनुपर्छ जस्तो लाग्छ। त्यसैले यसमा खुम्चेर यो चाहिँ एकदमै खुम्चिएर आएको जस्तो लाग्यो मलाई। एकदमै चारैतिरबाट बाँधेर बन्धनमा राखेको यो एउटा संरचना, यो एउटा विधान आएको जस्तो लाग्यो मलाई। किनभने यहाँहरूको हेर्दाखेरि यहाँहरूले धेरै मिहिनेत दुःख गर्नुभएको छ। यहाँहरू यो टिमलाई म बधाई पनि दिन चाहन्छु, तर अलिकति यहाँहरूले कता कता कन्जुसाइ गरिरहनु भएको छ। यसमा चाहिँ यहाँहरू संशोधनको म ध्यान आकर्षण गर्न चाहन्छु र कतिपय आपत्ति जनाइरहनु भएको छ भने यसबारे कुरा पनि उठाउन म अनुरोध गर्छु। म अध्यक्षज्यूलाई के पनि अनुरोध गर्दछु भने जुन हिमालयन शेर्पा सांस्कृतिक केन्द्रमा 5 वर्षको कार्यकाल छ महिला सङ्घदेखि लिएर हरेक युवा विद्यार्थीमा भने त्यसमा के त के 20 वर्षदेखि लाग्यो भने त हामी 60 वर्ष पुग्दा बल्ल हामी यहाँमा यो संरचना अनुसार हेर्दाखेरि त हामी 60 वर्ष हुँदाखेरि बल्ल यहाँ केन्द्रीय कार्य समिति आउनु हो। त्यो बुढो दिमागले हामी के गर्ने? युवा जोस जाँगरको आउनु पर्यो। हामी यहाँ सिकेर अरू कमिटीमा अरू देशमा ट्याकल गर्न सक्ने हामीले हैसियत बनाउने स्तर हो। यो भनेको प्लेटफर्म हो। त्यसैले यसलाई पनि ध्यान आकर्षण गर्नलाई म अनुरोध गर्छु। धन्यवाद।
म मिङमा शेर्पा, सुदूर पूर्व ताप्लेजुङबाट शेर्पा संरक्षण समाज नेपालको म महासचिव पनि हो। र मैले क्वेसन राख्न खोजेको चाहिँ सबैजनाले विधानमा हेर्नुहोला, परिच्छेद 7 को 41 को 2 र 3 मा म तपाईँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु, जहाँ भातृ सङ्गठनको कुरा लेखिएको छ। जुन 3 नम्बरमा हेर्नुहोला, सङ्घीय कार्य समिति सदस्य हुनको लागि चाहिने न्यूनतम योग्यता। योभन्दा अगाडि पनि विधान मस्यौदा समितिको सदस्यमा मलाई पनि राखिएको थियो र त्यो मस्यौदामा योभन्दा अगाडिको बैठकले के कुरा पारित गरेको थियो भन्दाखेरि सङ्घीय कार्य समिति सदस्य हुनको लागि कुनै पनि किदुकको अध्यक्ष अथवा पदाधिकारी हुने भनेर चाहिँ त्यहाँनिर चाहिँ सहमति भएको थियो। यो टेक्निकल्ली इरोर हो भनेदेखि त म मान्छु, तर होइन तपाईँहरूले जानी जानी चाहिँ अब यसलाई चाहिँ बन्याउनु भएको हो भने यसमा चाहिँ ताप्लेजुङको तर्फबाट, मिङमा शेर्पाको तर्फबाट यसमा खेद प्रकट गर्न चाहन्छु। तपाईँले हेर्नुहोला, सङ्घीय कार्य समितिको केन्द्रीय सदस्य हुनको निम्ति किदुकको अध्यक्ष अथवा पदाधिकारी हुनुपर्ने भनेर लेखिएको छ एक। र अर्को कुरा के लेखिएको छ भन्दाखेरि म तपाईँलाई सिधै लान चाहन्छु परिच्छेद 9 मा भातृ सङ्गठनहरू हुनको निम्ति राष्ट्रिय स्तरको कुनै पनि निकायमा दर्ता भएको शेर्पासँग सङ्घसँग सम्बन्धित संस्थाहरू हुनुपर्ने भनिएको छ। तर फेरि के लेखिएको छ भन्दाखेरि अगाडि किदुक पनि त मलाई लाग्छ केन्द्रीय स्तरको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ, त्यो भातृ सङ्गठन हो कि होइन? यदि हो भने फेरि किन किदुकै लेख्नु पर्यो, फेरि भातृ सङ्गठन भनेर लेखियो, त्यहाँ कन्फ्लिक्ट भएको छ। त्यो विषयमा तपाईँहरूले कृपया बताइदिनु भयो भनेदेखि आभारी हुने थिएँ। त्यो चिजै thank you.
आज ओरिएन्टेसन मात्रै भनेको हुनाले यदि संशोधन हुँदैन भने बोल्नुको पनि औचित्य नहोला भनेर नबोल्ने सोचमा थिएँ। तर धेरै चाहिँ मलाई पनि लागेको खुकुरीहरू र फ्लोरबाट पनि धेरै कुरा आइसकेको हुनाले मैले एउटा चाहिँ अलिकति छुचुमुकै भनेर नठान्नु होला। यो समाधान हामीले समस्या लिएर जाने होइन, समस्या यहीँ समाधान गरेर जाने हो। हामीभन्दा माथिल्लो निकाय राष्ट्रिय महाधिवेशन भनेको सर्वोच्च निकाय, कुनै पनि सङ्गठनको सर्वोच्च निकाय भएको हुनाले सर्वोच्च निकायको लागि गर्ने के गर्ने नगर्ने भन्ने कुरा अहिले नै यहाँ खुट्टा बाँधेर झ्यालढोका थुनेर अधिवेशनमा आऊ भन्दाखेरि ती कुना कन्दराबाट आउने आफ्नो काम पेसा परिवार छोडेर आउनेहरू काठमाडौँ के सहर घुम्न आएको हुन्छ त? उनीहरूले आफ्नो हामी यहाँ चाहिँ भात खान आएको हो, तिमीहरूको अनुहार हेर्न आएको भन्यो भने के भन्ने? त्यसो भएको हुनाले महाधिवेशनमा पनि संशोधन गर्ने केही चाहिँ एउटा स्पेस चाहिँ दिनुपर्छ कि भन्ने मलाई लाग्छ। तपाईँहरू भन्नुहोस् त, यस सहमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न रहेछ। ठिक छ, उसो भए यदि संशोधन हुने भयो भने यो चाहिँ किनभने हामी समस्या समस्याको डङ्गुर लगेर महाधिवेशनमा फेरि त्यहाँ चाहिँ भाँड भैलो नहोस् भन्नको लागि मैले केही कुरा आफूलाई लागेको खड्केको कुराहरू यहाँ चाहिँ हामी यहीँबाट क्लियर भएर जाउँ। यो यहीँबाट ठुलै कोही चाहिँ राज्य पाउने र अब यहीँबाट पुरै चाहिँ सर्वस्व जाने होइन। त्यसो भएको हुनाले अलिकति लचिलो भएर जाँदा राम्रो। धेरै सिन्डिकेटहरू देखेको हुनाले त्यो सिन्डिकेटको बारेमा साँच्चीकै रिभ्यू गर्नुपर्ने आवश्यक देख्छु। होइन भने अब लोकतन्त्र आइसकेको छ, युवाहरू र भोलि महिलाहरू पनि मान्नुहुन्न कि भन्ने कुरा अहिले नै यहीँबाट आइसकेको हुनाले थोरै अलिकति लचिलो भएर सोच्दाखेरि के अरे यहाँ चाहिँ जस्तो प्रदेश समिति र अलि पालिका समितिहरूमै पनि केही कुराहरू चाहिँ मलाई राख्न मन लाग्यो। अहिले जस्तो गाउँ पालिका मात्रै नगर र गाउँको पालिका मात्रै भनिएको छ, त्यसमा अलिकति एरर होला सायद लेख्न मिल्छ भने महा र उप भनेर चाहिँ नगरपालिकाहरूलाई पनि त्यो चाहिँ लागू भएको छ, त्यो त्यसैलाई नै गर्ने भएको हुनाले त्यो रहेछ। र त्यसमा चाहिँ अहिले 13 जनादेखि 15 जना चाहिँ कमिटी भन्दाखेरि भोलि सबै वडाहरूमा वडा कमिटी गठन गर्ने भनिएको छ र सबै वडाको प्रतिनिधित्व होस् भन्नुहुन्छ भने यो 15को सिलिङ नम्बरले चाहिँ भोलि ती वडाहरू जस्तै अब हाम्रो त्यहाँ बकान्जेको चाहिँ वडा कमिटीले यता गोलीकोले चाहिँ प्रतिनिधित्व गर्न नसक्ला, त्यसो भएको हुनाले गोली, बकान्जे, जावलाखेल तिनटै पालिका के अरे वडाहरूले चाहिँ पालिकामा प्रतिनिधित्व गर्न पाउने किसिमको चाहिँ संरचना बनाउनको लागि यो नम्बरलाई अलिकति र अर्को कुरा, हामी शेर्पाहरूको सङ्गठन विस्तार र हामी चाहिँ अलिकति अब चाहिँ सशक्त भएर जाने हो भने प्रदेश कमिटीमा अहिले नै हामीले गुट लगाइरहनु आवश्यक नहोला। जस्तो 1 नम्बर र 3 नम्बर प्रदेशको सवालमा यो चाहिँ अब हामीलाई सहज छ, तर 2 नम्बर प्रदेशमा पनि हाम्रो प्रदेश कमिटी बन्न सक्ने सम्भावना छ भने 5वटा जिल्लामा कमिटी गठन गरेको हुनुपर्ने भन्ने बाध्यताले त्यो प्रदेश कमिटी बन्न सक्ने चाहिँ मापदण्ड नजिक हुँदाहुँदै पनि त्यसबाट चाहिँ वञ्चित हुनुपर्ने भएको हुनाले यसलाई दुईभन्दा बढी चाहिँ जिल्ला कमिटीहरू गठन भएको प्रदेश भनेर भनियो भने 2 नम्बर प्रदेशमा पनि प्रदेश कमिटी बन्न सक्ने सम्भावनालाई चाहिँ खुला गरिदिनु गर्दाखेरि यसले घाटा होइन, हामी शेर्पाहरूको अभियानमा फाइदै गर्छ होला भन्ने मेरो सुझाव हो, मेरो व्यक्तिगत बुझाइ।
सबै विधान यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने खालको देखियो। शेर्पा सङ्घले चाहिँ म पनि शेर्पा के अरे चाहिँ शेर्पा सङ्घको चाहिँ लाइफ टाइम मेम्बर हो। जब तपाईँको वार्षिकमै विधानको ड्राफ्ट तयार पार्नुभन्दा हामीले जनगणना तयार पार्दाखेरि हामीले चिठी पाउनु पर्थ्यो र आज सबै चाहिँ बुद्धिजीवी अग्रज राजनीतिक कर्मीहरूले चाहिँ जुन उहाँहरूले दिएको सुझाव चाहिँ भित्र अट्नु पर्ने थियो, त्यति बेला उहाँहरू छुट्नुभयो कि या तपाईँहरूले बोलाउनु भएन? डेफिनेटली मलाई त बोलाएन, मलाई त कुनै चिठी आएन, अब यो मेरो ब्याड लक पनि हुनसक्छ, त्यो चाहिँ सङ्घको कमी कमजोरी पनि हुनसक्छ। अब त्यो संस्थाको लाइफ टाइम मेम्बर जस्तो मान्छेहरू, संरक्षक जस्तो, सल्लाहकारहरू जस्तो मान्छे, बुद्धिजीवीहरू, स्पेसली स्टुडेन्ट फोरमबाट जस्तो कि सङ्घ सभाको भाइ एकजनाले उठाउनु पर्थ्यो, त्यो एकदमै त्यो गम्भीर विषय थियो। अब त्यो बेला हुनुपर्ने कुरा थियो। अब यहाँ चाहिँ अघि नै एडी दाइले भन्नुभयो now we can do nothing, तर अब 2-3 महिनामा चुनाव हुँदैछ, अर्को चाहिँ जितेर आउने साथीहरूले विधान संशोधन गर्दाखेरि हामी सबै बुद्धिजीवीहरूले यसरी नै आएर यसरी बोल्न पाऊँ र सबैको कुरा अटियोस् र हामी फराकिलो होस्। तर मेरो लास्ट सुझाव चाहिँ सबैले बोल्दैला कि भनेको बोल्दैन। हाम्रो पहिलो जनगणनामा पनि हाम्रो रङ्ग साथीहरू अरू साथीहरू भएर अब हामी सबै प्रदेशमा अब कोही कोही काठमाडौँमा दुई पैसा कमाएर पालामामालाई हेर्ने क्रममा घरमा त पालामामा मात्रै हुन्छ, जनगणना गर्नु त फेरि सरकार टोलबाट गयो भने त त्यहाँ त फेरि अब शेर्पालाई अब नाम बिगारेर लेखिदिने जस्तो, लामालाई फेरि तामाङमा गाभिदिने जस्तो होला। त्यो कारणले शेर्पा सङ्घले हाम्रो चाहिँ बाध्यता सङ्घ शेर्पा सङ्घले चाहिँ बरु केही फन्ड कलेक्ट गरेर अघि सङ्घ सभाको भाइको कुरासँग टच्च जोड्दै हामीले नै केही जनचेतना फैलाउने हो कि अब आउने नयाँ जनगणनामा शेर्पा 6 लाख पुगोस्। यदि शेर्पा 6 लाख नपुगेर 4 लाख मात्रै पुऱ्याउन सक्यो भने पनि हाम्रो शेर्पा समुदायबाट 7 कि 8 जना हामी केन्द्रमा पठाउन सक्छौँ। त्यसका लागि बरु हामी डोनेसन उठाएर हुन्छ कि कसरी उठाएर हुन्छ, यसपालिको जनगणना चाहिँ शेर्पा धेरै बनाउने कोसिस गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु।
वास्तवमा अब यो विधान भनेको तपाईँको चाहिँ नि यो नेपालको लागि संविधान भने जस्तो गरेर यो शेर्पा सङ्घको विधान हो। अब 601 जना सांसद मध्येमा हाम्रो आङदा पनि पर्नुहुन्छ। त्यस्तोले बनाएको के अरे चाहिँ अधिवेशन के अरे चाहिँ के अरे संविधान त तपाईँको चाहिँ नि बनाउने बित्तिकै समस्या आउँछ भनेदेखि त्यहाँ त राज्यले अरबौँ खरबौँ लगानी गरेर तपाईँको चाहिँ एक्सपोर्टहरू ल्याएर संसारको ल्याएर गर्ने ठाउँमा त सुरु गर्ने बित्तिकै विवाद हुन्छ भनेदेखि यो विधानमा सबै कुरो सक्षम छ भन्ने कुरो म भन्दिनँ। आङदा मान्यज्यूले भन्नुभएको यो समस्याको डङ्गुर भन्नुभयो, वास्तवमा म चाहिँ उहाँको शब्दमा खेद प्रकट गर्न चाहन्छु। उहाँ जस्तो मान्छेले बुझ्नुपर्ने कुरो के हो भनेदेखि विशेष साधारण सभामा हामीले ल्याएको ड्राफ्टमै टु the point उहाँले कमेन्ट गर्नुपर्ने ठाउँमा अहिले हामीले विधान पारित गरेर तपाईँ सिडिओ कार्यालय ल्याएर अब चुनाव गर्ने बेलामा उहाँले चाहिँ समस्याको डङ्गुर ल्याएर भनेर जुन भन्नुभयो, वास्तवमा त्यो चाहिँ मेरो हिसाबमा खेदजनक जस्तो लाग्छ। किनभने त्यो खालको चाहिँ उहाँ जस्तो बुझेको मान्छेले यस्तो प्रश्न राख्नुभयो भने अरूले के भन्ला? मेरो भनाइ के भने समस्या त हुन्छ, जहाँ गर्दा पनि हुन्छ। अहिले भनौँ न हामीलाई पनि समस्या भयो। तपाईँको झापाबाट चाहिँ अब 15 जना हुने, रामेश्वरबाट चाहिँ 12 जना हुने भयो भनेदेखि हामी के भन्छ, रामेश्वरमा त्यत्रो जनसङ्ख्या छ, झापामा चाहिँ फाटाफुट्टा गाउँपालिकामा छ। हाम्रो उद्देश्य यसमा के हो भन्दाखेरि रामेश्वरको बढी ल्याएर चाहिँ म रामेश्वरबाट अध्यक्ष हुन पाए हुन्थ्यो भन्ने हिसाबले होइन। हाम्रो उद्देश्य के हो भनेदेखि रामेश्वरमा एउटै गाउँपालिकामा 1000 जना पपुलेसन छ भने पनि एउटा प्रतिनिधि गएपछि उसले त्यहाँ प्रतिनिधित्व गर्छ, शेर्पासम्म गएर के भयो त हाम्रो केन्द्रमा के हुँदैछ भन्ने कुरो प्रतिनिधित्व गर्छ। तर झापाको एउटा चाहिँ गाउँपालिका गएर 50 जना शेर्पा छ भनेदेखि उसको सङ्ख्या आउनै नपाउने भन्यो भनेदेखि त्यहाँ त उसको एट्याचमेन्टै भएन नि त। त्यही कारण हामीले झापाबाट 15 जना आउँदै गर्दा रामेश्वरको चाहिँ 12 जना आउँदा हामीले किन स्वीकार्नुपर्छ भन्दाखेरि हरेक शेर्पाहरू चाहे चाहिँ 10 घरै भएको शेर्पा किन नहोस्, त्यसले चाहिँ शेर्पा सङ्घ केन्द्रमा के भइरहेछ भन्ने प्रतिनिधित्व होस् भन्ने हिसाबले हामीले बनाएका हौँ। यसको चाहिँ 100% सोल्युसन केही पनि हुन्न। एउटा कुरा चाहिँ विचार गर्दा अर्को कुरामा समस्या परिरहेको हुन्छ, हरेक कुराको चाहिँ पोजिटिभ नेगेटिभ कुराहरू हुन्छन्। त्यस कारण यसलाई समस्याको डुङ्गुर भनेर चाहिँ एउटा चाहिँ अलिकति सस्तो लोकप्रियताको लागि भन्नुभयो भनेदेखि त्यो वास्तवमा गलत हो जस्तो मलाई लाग्छ। त्यस कारण नि हामीले एकदम मिहिनेत गऱ्यौँ। तपाईँहरूले चाहिँ भन्नुभयो यो चाहिँ भन्नु अघि मैले एन्सर दिएँ, फेरि पनि त्यसको क्वेसन आयो। अध्यक्ष, महासचिव र वरिष्ठ भनेको चाहिँ यस्तो पद हो जसले चाहिँ महासचिवले कार्यक्रम सञ्चालन गर्दा ओ शेर्पा सङ्घको केन्द्रीय महासचिवले कार्यक्रम सञ्चालन गर्दा यस्तो भयो भन्ने भयो भने कति राम्रो आउँछ होला।
अनि कार्यक्रम सञ्चालन गर्ने, अनि तपाईँको चाहिँ माइनर लेख्न नजान्ने, अनि चाहिँ कार्यक्रम सञ्चालन गर्न नजान्ने, अनि तपाईँ त्यो भयो भनेदेखि त्यो राम्रो भएन नि त। त्यो हिसाबले हामीले भनेका हौँ। एटलिस्ट चाहिँ केन्द्रीय सदस्य के अरे शेर्पा सङ्घको केन्द्रीय सदस्य, शेर्पा सङ्घको केन्द्रीय महासचिव भनेको तपाईँको चाहिँ हामीले चाहिँ त्यो पदमा आएको मान्छे आउनु गौरव फिल गर्ने खालको मान्छे होस् भन्ने हिसाबले त्यो राखेका हौँ। त्यसको कारण के हो भन्दाखेरि केही साथीहरूले त आए पनि आएको थियो, के अरे चाहिँ एउटा चाहिँ एजुकेसन ब्याकग्राउन्ड पनि भनौँ, एउटा चाहिँ कमसेकम ग्रेजुएट गरेको हुनुपर्छ अध्यक्ष भनेर भन्यौँ, त्यो हामीले मानेनौँ। किन भन्दाखेरि त्यो चाहिँ अहिले हामीले भन्ने बेला भएको छैन। मान्छे पनि एजुकेसनले मात्रै मान्छे खारिने होइन। तपाईँको चाहिँ भनौँ न अब आदरणीय हाम्रो जिस्मित दाई हुन्छ, आदरणीय आइनिम्दी हुन्छ, उहाँहरूले चाहिँ समाजलाई गर्नुभएको योगदान, उहाँहरूले गरेको समाजको लिड त्यो एजुकेसनसँग भन्यो भनेदेखि सायद म्याच नखाला। त्यसले गर्दा हामीले तत्कालको लागि एटलिस्ट अर्को कमिङ 10 इयर्सलाई हामीले शब्द नउठाउँ भनेर हामीले कलेक्सन गरेको। र हामीले चाहिँ भनौँ अहिले तपाईँको चाहिँ पदाधिकारी भनेको अहिले हाम्रो कार्य समितिमा 16जना पदाधिकारी हुन्छ। तपाईँको योभन्दा अगाडि पदाधिकारी कति होला हुन्छ भनौँ, जसले पनि तपाईँको अध्यक्ष महासचिव बुक्समा लड्न पाउने भयो। फेरि हाम्रो के भनेदेखि एकदम चाहिँ डेमोक्रेटिक हिसाबमा चाहिँ यहाँ चाहिँ महासचिवमा 20जना उम्मेदवार होस्, अध्यक्षमा 10जना उम्मेदवार होस्, वरिष्ठमा 10जना होस्, हाम्रो उद्देश्य के हो भन्दाखेरि सक्षम व्यक्तिलाई हामीले निर्विरोध रूपमा गरौँ। चुनाव गरेर हेऱ्यौँ नि हामीले, कृपासु दाईको पालामा चुनाव गऱ्यौँ, उहाँहरू पछि सँगै आउनु छोड्नुभयो। लक्किली हाम्रो चाहिँ थापा दाई जस्तो एउटा सामाजिक व्यक्तित्व भएको हुनाले उहाँ चाहिँ चुनाव हार्नु भए पनि जित्नु भए पनि तपाईँको चाहिँ मैले भन्दा बढी उहाँको उपस्थिति जहाँ पनि हुन्छ, त्यो व्यक्तित्व भर परेको। त्यस कारण हामीले एउटा अनौठो के मतलब ब्याड एक्सपिरियन्स के हो, बिटर एक्सपिरियन्स के भयो भन्दाखेरि चाहिँ चुनावमा चाहिँ यो चुनावै नगरौँ। हाम्रो संस्था भनेको चाहिँ तपाईँको चाहिँ नि सबैजना मिलेर यसपालि यो मान्छे ठिक छ, यसले टाइम दिन्छ, यो मान्छे चाहिँ बुझेको पनि छ, यसलाई दियो भने हाम्रो शेर्पा सङ्घलाई राम्रोसँग लान्छ भन्ने मान्छे ल्याउने कि, अनि यो चाहिँ मेरो पार्टीको हो, यो चाहिँ मेरो जिल्लाको हो, यो चाहिँ अलिकति अनुहार राम्रो परेको छ, यो चाहिँ चिटिक्क परेको छ, यसलाई ल्याउँ भन्ने हो, त्यो होइन नि त। त्यो हिसाबले हामीले यो संविधानमा त्यसरी चाहिँ अब शेर्पा सङ्घ यस्तो होस् कि तपाईँको चाहिँ सबै मान्छेहरूलाई एकत्रित गरेर लान सक्ने खालको मान्छे आओस् भन्ने हिसाबले हामीले गरेका हौँ। अब यसलाई चाहिँ तपाईँको चाहिँ कमेन्ट गर्ने ठाउँ सही ठाउँ छ भनौँ। तपाईँको चाहिँ मैले चाहिँ भनौँ शेर्पा सङ्घको अध्यक्षको हैसियतले मैले मेरो सर्वस्व चाहिँ बेचेर यहाँसम्म गऱ्यो भने नि यसको केही न केही उद्देश्य, यसको केही खराब नियत छ, यसले त्यसै गरेर बेचेर यहाँ चाहिँ सहयोग गरेको छ भन्ने हुन्छ। तर त्यसको त कुनै सीमै छैन। तर हामीले एउटा के भन्छ पोजिटिभ हिसाबले सोच्थ्यौँ भनेदेखि त्यो हिसाबले म अनुरोध गर्न चाहन्छु। यति भन्दै मैले चाहिँ अब हाम्रो सल्लाहकार हाम्रो देन्डी हाम्रो पूर्व काउन्सिलर पनि हुन्छ, उहाँले भन्नुभयो शेर्पा प्रदेशको कुरा चाहिँ यसो हामीले चाहिँ यो विधानमा किन अटेन भनेर भन्नुभयो। यो विधान भनेको हामी नेपाल सरकारको संविधान अन्तर्गत बसेर नेपाल सरकारको मान्छौँ, तिमीहरूले भनेको नियम मान्छौँ भनेर हामीले गठन गर्नुपर्ने संस्था हो। हामी चाहिँ वैधानिक संस्था हौँ, हामी आदि जनजाति महासङ्घमा छौँ, हामी आदि जनजाति राष्ट्रिय प्रतिष्ठानमा छौँ, त्यहाँबाट हामी सहयोग केही सहयोग पनि आउँछ कहिलेकाहीँ। त्यो खालको संस्था भएको हुनाले हामी सिडिओ कार्यक्रम दर्ता गर्छौँ। सिडिओ कार्यक्रम दर्ता गर्दाखेरि नेपाल सरकारको संविधानभित्र रहेर हामीले चाहिँ यो विधान बनाउनुपर्छ। त्यो संविधान विपरीत केही पनि कुरा यसमा आयो भनेदेखि त्यो स्वीकार्य हुन्न, त्यस कारण वैधानिक हुन्न। त्यस कारण हामीले यो कुरा अटाउन नसकेको हो। तर यहाँहरूले भन्नुभएको जस्तो चाहिँ हामीले चाहिँ यो चाहिँ विगत चाहिँ संविधानसम्म चुनाव गर्दै गर्दैदेखि लडेर आज हामीले चाहिँ लाखौँ चाहिँ तपाईँको चाहिँ खर्चहरू यसमा गरेका छौँ, लाखौँ चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ मान्छेहरूको चाहिँ टाइम गएको छ। हाम्रो मुद्दा जिउको दिउँ छन्, तपाईँलाई थाहा छ। यो चाहिँ हाम्रो यो लडाइँको क्रममा तपाईँको 100जना शेर्पा चाहिँ सजात दिएको भए पनि हामीले भनेको कुरा आउँदैन थियो, किनभने मधेसमा देख्यौँ नि त्यत्रो मान्छे मरे, इन्डियाले चाहिँ त्यत्रो नाकाबन्दी गरेर हरेक चाहिँ नेपालको चाहिँ परिवर्तनमा इन्डियाले नाकाबन्दी गरेर चाहिँ यहाँ परिवर्तन हुन्थ्यो। तर यसपल्ट चाहिँ त्यस्तो गर्दा पनि चाहिँ मधेसीको अधिकार त्यहाँ सुनिश्चित गर्न नसकेको अवस्थामा हामीले हाम्रो मुद्दाहरूको लागि हामी लडिरहेका छौँ, तर हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ। हामीले मात्रै होइन, हामी त चाहिँ ठुलो जनसङ्ख्या हेर्ने भने आठौँ भित्र पर्छौँ हामी, तामाङ, गुरुङ, राई, लिम्बू, मगर, यिनीहरूको त अधिकार स्थापित हुन सकेन भने हामीले गर्न नसकेको कुरामा हामी के भन्छौँ भने हामीले मुद्दा चाहिँ स्थापित गरेका छौँ, हामीले चाहिँ त्यो मुद्दा मर्न दिएका छैनौँ, हरेक चाहिँ आन्दोलन हामी सरिक छौँ र अहिले पनि हामी चाहन्छौँ। तर यति भन्दा भन्दै पनि तपाईँको यो विधानभित्र हामीले अटाउन नसकेको कारण म अनुरोध गर्न चाहन्छु। र अघि हाम्रो चाहिँ हाम्रो वरिष्ठ पूर्व वरिष्ठ के चाहिँ हाम्रो चाहिँ सल्लाहकार हाम्रो थापा छिलेन दाइले भन्नुभएको जस्तो गरेर नेपाल शेर्पा सङ्घको चाहिँ छेउमा लेखेको कुरा चाहिँ हामी लामा गुरुहरूसँग भनेर राखेको हौँ। मलाई पनि छेउ आउँदैन, मलाई लाग्छ करेक्ट नै होला भन्ने मेरो अनुरोध गर्न चाहन्छु। अब जनगणनाको तरिकाको विषयमा कसरी जान्छ भनेर भन्नुभयो, यसमा हामीले प्रश्न अघि पनि भन्यौँ, यहाँले चाहिँ बुझ्नु भएन, म फेरि प्रश्न भन्न चाहन्छु। जनगणना तपाईँको चाहिँ आधिकारिकता भनेको भोलिको विधानमा हाम्रो चाहिँ चुनावमा कि यस कि नो हुन्छ। त्यस कारण हामीले चाहिँ जनगणना चाहिँ तपाईँको चाहिँ हामीले मेरो गाउँमा मेरो 1000 जना छ, यहाँ जनसङ्ख्या चाहिँ 500 छ भनेर हामीले विवाद गऱ्यौँ भने त्यो विवाद कहिल्यै टुङ्गिन। त्यस कारण चुनावको लागि चाहिँ हामीले चाहिँ 2068 सालको जतिजना छ त्यहाँ 1000 जना जनसङ्ख्या छ भने तपाईँ 100 जना हामी 100 नै मानेर गर्नुपर्ने हुन्छ एकपटकको लागि। र अर्को पटकको लागि यहाँ केही साथीहरूले कुरा पनि उठाउनुभयो, हाम्रो बम्बु कलाकारले पनि भन्नुभयो, अबको जनसङ्ख्यामा हामीले हाम्रो जनसङ्ख्या चाहिँ एक एक्ज्याक्ट आओस् भन्नाले हामीले त्यसमा चाहिँ आफै लड्नुपर्ने अवस्था छ। भातृ सङ्गठन विषयमा चाहिँ हाम्रो आइएमले फेरि पनि कुरा उठाउनुभयो। यसमा चाहिँ भने के भन्दाखेरि चाहिँ हामीले भातृ सङ्गठनको विषयमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ छवटा भातृ सङ्गठन हामीले भनेको छौँ, शेर्पा सेवा केन्द्र, महिला, कल्चर, विद्यार्थी, युवा र सञ्चार, यतिलाई अहिले हामीले भनेका छौँ। तर यो चाहिँ भविष्यमा चाहिँ तपाईँको बढ्न सक्छ। जस्तो पर्यटन व्यवसायले भन्नुभयो, म नेपाल अधिराज्यहरूको पर्यटन व्यवसायी छ भनेदेखि त्यसलाई किन किदुगुस्तो गर्ने भनेर उहाँले जुन कुरा उठाउनुभयो त्यो पनि जायज छ।
नेपाल शेर्पा निर्माण व्यवसायी भनेका छौँ। अहिले हामी चाहिँ हेर्दाखेरि चाहिँ रामेश्वर दोलखा बढी छौँ, तर त्यहाँ पनि त देशभरिको शेर्पाहरू छ नि त, त्यसलाई चाहिँ राष्ट्रिय चाहिँ भातृ सङ्गठन किन नमान्ने भन्ने कुराहरू आउन सक्छ। जस्तो चाहिँ अब तपाईँको चाहिँ हाम्रो के अरे भूतपूर्व गोर्खा सैनिक सङ्घ छ, अब त्यसमा त तपाईँको ताप्लेजुङको शेर्पा पनि परेको हुनसक्छ, रामेश्वर पनि परेको हुनसक्छ, अब सोलुखुम्बु पनि परेको हुनसक्छ, त्यो पनि राष्ट्रिय स्तरको हुनसक्छ। त्यसलाई हामीले भातृ सङ्गठन मान्ने कि नमान्ने भन्दा अहिले हामीले चाहिँ मेजर रूपमा चाहिँ अलिकति यो महिला, विद्यार्थी, कल्चर यस्ता चाहिँ मेजर विभाग हुन्, यसलाई चाहिँ हामीले भातृ सङ्गठन रूपमा राख्यौँ। तर यहाँले भन्नुभयो जस्तो भविष्यमा फेरि चाहिँ हाम्रो चाहिँ तपाईँको दायरा बढ्दै गयो भनेदेखि तपाईँको हुनुमा बढ्दै गयो भने त्यसलाई हामीले भातृ सङ्गठन लान सक्छौँ भन्ने कुरामा पनि कुनै दुविधा रहेन। तर अहिलेको यसपटकको लागि चाहिँ हामीले चाहिँ यो गर्न सकेनौँ। कारण के भन्दाखेरि चाहिँ किदुकहरूको चाहिँ योभन्दा अगाडि चाहिँ उहाँले भोटिङ राइट नै थिएन, उहाँको चाहिँ ठुलो माग थियो। हामीले त्यही अधिवेशनमा भनेका थियौँ, यो अधिवेशनमा हामीले एड्रेस गर्न सक्दैनौँ, यो चाहिँ विधानको कारणले हामी अर्को अधिवेशनसम्म गर्छौँ भनेर त्यो हामीले गरे अनुसार हामीले बाचा गरेका छौँ। अब हरेक किदुकले थोरैभन्दा थोरै जनसङ्ख्या भएको सदस्य भएको किदुकले एकजना पठाउनु पाउनुहुन्छ र बढीभन्दा बढी चाहिँ 500 जना बढी सदस्य भएको सङ्ख्याले 4जना पठाउनुहुन्छ। त्यो पनि हामीले चाहिँ मोटामोटी चाहिँ नरम करम मिलोस् भनेर गरेका हौँ। कुनैको जिल्लैभरिको चाहिँ सङ्गठन छ, सोह्रमा हुनुहुन्छ भने तपाईँको 10वटा 12 15वटा किदुक होला, त्यो कोही चाहिँ तपाईँको चाहिँ 50जना सदस्य भएको पनि छन्। अब हाम्रो रामेश्वरमा हुन्छ नि अब 300 भएको सदस्य होला, अझ चाहिँ तपाईँको चाहिँ दोलखामा गयो भने तपाईँको चाहिँ 500 भएको होला। तर त्यो सबैलाई मिलाएर हामीले सङ्ख्या चाहिँ अलिक समानुपातिक हिसाबले जाओस् भन्ने हिसाबले गरेका छौँ। त्यस कारण यस धेरै समस्याहरू छन्, यो कुरा स्वीकार्य हो। मैले अघि निवेदन गरेँ, देशले बनाएको संविधानमा त समस्या आउँछ भनेदेखि अरबौँ खर्च गरेकोमा भने हामी त यहाँ दुई चारजना मिलेर भोलिन्टियरली चाहिँ यसो गरेर के अरे वकिलहरूलाई लिएर हामीले बनाएको यसमा विवादहरू छन्, तर हाम्रो उद्देश्य क्लिन छ। कसैले पनि कसैको व्यक्तिको लागि भनेर हामीले यो विधान बनाएका छैनौँ। यसलाई चाहिँ प्रश्न राख्नुहोस्। त्यसको चाहिँ ज्वलन्त उदाहरण के हो भनेदेखि म चाहिँ शेर्पा सङ्घको अध्यक्ष, मेरो चाहिँ यो संविधानले चाहिँ यो विधानले चाहिँ दुईपटक भनेको छ, तर म दुईपटक जानेवाला छैन। त्यस कारण तपाईँले के प्रश्न मलाई एटलिस्ट चाहिँ मेरो अध्यक्षको हैसियतले के भन्छु भनेदेखि म त भन्छु दुई कार्यकाल हामीले राखेका छौँ, तर चाहिँ एक कार्यकालभन्दा बढी खानुहुन्न भन्छु म। किनभनेदेखि नयाँ जोस जाँगर भएको अध्यक्ष आएर ठुलो कार्यक्रम दिन्छ, नयाँ कार्यक्रम जोस आउँछ। त्यस कारण चाहिँ म सकेसम्म चाहिँ तपाईँको विशेष कारण नभइकन कुनै पनि अध्यक्षले नदौरेस् भन्न चाहन्छु। तर पनि हामीले चाहिँ विधानमा चाहिँ दुई पटकसम्मलाई भनेको छौँ, राम्रो अध्यक्ष आयो भनेदेखि दुई पटकसम्म खाओस् भन्ने हिसाबले गरेका छौँ। यति भन्दै मैले धेरै कुराहरू चाहिँ गरेँ। जब हाम्रो चाहिँ कलाकार हाम्रो चाहिँ गम्बुजीले भन्नुभयो, कलाकार सङ्घलाई यदि हामीले चाहिँ जानकारी भएन भनेदेखि त्यो हाम्रो ठुलो गल्ती हुन जान्छ। वास्तवमा त्यसको हामी सरी भन्न चाहन्छौँ। सबै सङ्घ संस्थालाई हामी बोलाएका थियौँ, कति अपडेट हो कार्यालय सचिवले गरेको हो, हामीले पनि फलोअप त गरेका थियौँ। यसमा केही गल्ती भयो भने यसलाई म सरी भन्न चाहन्छु। र यहाँहरूलाई म पुनः पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रो कुनै पनि खराब नियतले गरेका छैनौँ। हाम्रो एउटा उद्देश्य के हो भनेदेखि शेर्पा सङ्घ यस्तो होस् कि भोलि शेर्पा सङ्घको अध्यक्ष एकपट्टि मेरो लाइफमा हुन पायो भन्ने खालको सामाजिक संस्थामा काम गर्ने साथीहरू त्यो होस् भन्ने हो। जहाँसम्म राजनीतिक संस्थाहरू यसमा किन अटाएन भन्दाखेरि चाहिँ अब हिजो चुनाव हुँदाखेरि चाहिँ हामी भनौँ अब मेरै पालामा भनौँ, के अरे हाम्रो पेमाजीकै पालामा भनौँ, चुनाव हुँदाखेरि चाहिँ अब एमाले, माओवादी, अब चाहिँ काङ्ग्रेस, अब एमाले त्यस्तो खालको भयो, त्यो वास्तवमा ठिक भएन भनेर हामीले यसमा चाहिँ यो सामाजिक संस्था हो, विशुद्ध चाहिँ धर्म संस्कृति परम्परासँग मात्रै भएको हुनाले राजनीतिक दलसँग आबद्ध भएको भातृ सङ्गठनहरूलाई चाहिँ हामीले नगरौँ भनेर चाहिँ गरेका हौँ। यसलाई हामीले साधारण सभाले पारित गरेको हुनाले यसलाई पनि अन्यथा नलिदिनु होला। तर आवश्यक छ भनेदेखि हामी फेरि पनि अर्को विधानमा चाहिँ हामी संशोधन गर्न सक्छौँ। र यो चाहिँ के छ भनेदेखि जुन हाम्रो चाहिँ आङ्ला के अरे सभासदले भन्नुभयो, आई निमिले पनि भन्नुभयो, महिलाको हकमा चाहिँ अलिकति कमी भयो भन्नुभयो। हामीले के गरेका छौँ भनेदेखि उपाध्यक्ष 5जना मध्ये 2जना त महिला हुनै पर्ने भनेको छौँ। यसको अर्थ यो होइन कि 5जना महिला पनि चाहिँ उपाध्यक्ष हुन सक्नुहुन्छ, पाँचैवटामा पनि अध्यक्ष महिला हुनसक्छ, महासचिव महिला हुनसक्छ, वरिष्ठ महिला हुनसक्छ। त्यस कारण हामीले 2जना महिला कम्तीमा हुनुपर्छ भन्ने कारण के भनेदेखि महिलाहरूलाई अलिकति हामीले अपग्रेड गर्नुपर्छ, अलिकति माथि तान्नुपर्छ भनेर हामीले इन्करेज गर्नलाई 2टा महिला चाहिँ हामीले रिजर्भ गरेका छौँ। त्यसमा पुरुष लड्न पाउनुहुन्न, तर बाँकी रहेको 3टा उपाध्यक्षमा चाहिँ महिला पनि लड्न पाउनुहुन्छ, खुलाबाट पनि लड्न पाउनुहुन्छ। त्यो भएको हुनाले यहाँहरूले अन्यथा नलिदिनु म अनुरोध गर्दै हाम्रो चाहिँ यो कार्य यो जुन गर्नुभयो यो जुन विधानको विषयमा थप केही छ भनेदेखि चाहिँ हाम्रो चाहिँ वरिष्ठ राख्नुहुन्छ र उहाँले चाहिँ यो हाम्रो कार्य उसको चाहिँ यसलाई के भन्दाखेरि हाम्रो चाहिँ यो के अरे समितिको साथीहरूको नाम पनि राखिदिनु होला, उहाँको
अब यहाँहरूलाई एकदमै हार्दिक धन्यवाद। हामी नेपाल शेर्पा सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट विशेष गरेर हामीले सल्लाहकारज्यूहरू जसको एउटा चाहिँ ट्र्याकमा हामी हिँडिरहेछौँ, उहाँहरूले कोरेको यो चाहिँ एउटा रेखामा हामी अगाडि बढिरहेछौँ। यहाँहरूले चाहिँ सल्लाह सुझाव दिनुभएको छ र हामी त्यस मान्यतालाई हामी एकदम अडिग भएर नै हामी अगाडि बढिरहेको अवस्था पनि हो र धेरै सुझावहरू यहाँहरूले सुझाउनु भएको छ र हामी के मानेमा हामी चाहिँ अलिकति यहाँहरूलाई मैले अनुरोध गरेँ। अब अघि हामीले यहाँहरूलाई के अनुरोध गरेका थियौँ भन्दाखेरि जुन चैत्र 29 गतेको हामीले म्यान्डेट पाइसकेपछि त्यसमा तपाईँको भारी करेक्सनहरू, चाहे हाम्रो सल्लाहकारज्यूहरूको कुरा आयो, सबै यहाँ चाहिँ तपाईँको करेक्सन आएको कुराहरू भित्रै रहेर हामीले यो चाहिँ विधान छपाई गरेका छौँ। यसमा अन्यथा केही पनि भएको छैन। अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रो कुनै नियत त्यस्ता चाहिँ कुत्सित नियतहरूबाट हामी गाइडेड भएको पनि छैनौँ र त्यो भएको भए त हामीले झापा जस्तो जिल्लामा हरेक छरिएर रहेको जनसङ्ख्यालाई हामीले किन इन्कर्पोरेट गर्नु पर्थ्यो होला, त्यो एउटा उदाहरण हो। र अहिले जनसङ्ख्या कुरा आउँदाखेरिमा चाहिँ जनसङ्ख्या कमसे कम पनि हाम्रो छरिएर रहेको शेर्पाहरू कुन कुन ठाउँमा कुन कुन पालिकामा रहेको छ भन्ने खालको कुरा बारा क्षेत्रदेखि लिएर सारा तपाईँको चाहिँ आएको छ। त्यसमा टेकेर अब आउने दिनमा पनि हामीलाई एउटा के छ भन्दाखेरि चाहिँ नै त्यो बलियो एउटा चाहिँ टुल भएको छ। हामी चाहिँ इन्कर्पोरेट गर्नेछौँ र सुझावलाई हामी चाहिँ एकदम मन वचन कर्मले तपाईँहरूलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ अगाडि बढाउनेछौँ भन्दै आज मलाई जुन अवसर दिनुभयो त्यसको निमित्त म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जम्बुलिङ शरी छकबिकी सोङदु सिक्किमला सौकी को अब शरीकी चिसोकी सल्लाहकार दोरायानी च्याटिङ जगी शर्वा चिसोकी छोक्सुन चोजिङ ज्याने च्याटिङ जगी मेम्बर तेरेला samdi tashi dela shobin आरिङ रेदे शर्वा चिसोकी खाङबा जिमगा सोसे न्यो छक्सेमे मिठाक जोमुदी हारि देनोस तासे दुबो मिमामु द लोम माथु तमा ता काङ इंसा मिन्सा दाबिकी नाङ छोकी नाङला ताक्पा सिर्दी काङ म्यागी पर्मानेन्ट सिर्दी याने नाङ बिगी नाङसा सिर्दी मिताक्पा इम्पर्मानेन्ट अनित्य तो याने ताना दी यी जो जो सा दी ताक्पा इ काङ इंसा सा दी तर मिताक्पा दी गिरुवा डपि न गिरुवा मोडो मि गिरुवा गिरुवा दी जो क्या दिस दाबिकी सेवन चो केने दाबिकी लुम्बिकी न्याताङ चो हाकुनो जम्बुलिङकी न्याताङ चो हाकुनो ती सिसु ज्ञाने गिरुवाटी तम ताना त्यहाँ होतु नाङला मि बङ्गे के टिवा टिकन नाङि नोइन त्यही ल्यामु हिन्न किन खासै बाहुने चाहिँ म चो थमु किन दाबो शर्वा त इसी जुवा केने न्याताम या के सेम नै ते दिगे काले दिते सालाङला दलजाके मिगिते नोने दाबी ताम्याला लोङ मोथु तर तुबो मिन ताम्या दी लोङ बुगी तर ताम्या लङसिना काइस दाबी कि ता इन्जी केला सिसी नेगेटिभ थिङ्किङ नि म्यागु पोजिटिभ थिङ्किङ होसो से तुबो ताम्या दी दाबी चिसो याते नपाकि ल्यामु हिन तमा त तोरा ज्ञान त सिक्किमला फेउ ट्याङ चो तु त ल्यामु ज्ञान पेपकी तमा दा ता यम्बुर कि नाङ्गी शर्वादी ता शर्वा ngoma di सुसुना शर्वा चेङ्गा di सुसु ती कनि जम्बुलिङ तेर्की नाङ्ने कनि इंसिसी नेपाली इंसिलुसो ता नेपाली शर्वा सिक्किमला गाल्सन सिसना अमेरिकाला गल्सना लुङबा कनि गल्सना दापी तमा तोला पेटेन चुसन ल्यामु हिन माङछे ता राङ्गी जेजा छानु ता तोला याबुर जोने पेप तमा माङछे ता फोर लेप्सिमा शरीकी कोर सेथु हैन गाङ मेसेसना शरीर तम्या माखिमसिना शरीकी कोर्ला चाहिँ स्टडी केने फेमने तमा साला रुसरु काङि सुगो सुगो छाङजा क्योगी सुगो सुगो छाङजा किरु म्याङ्गी सी जम्बुलिङ्गी शर्वाला लप्थुम से ल्यामु तेमिसे यबुर्सु शर्वा हो तमा फो मिठी तम्या लाभ मातु सिन तमा यबुर खालि शरीर सा काङ मेसेस या सोसे तुबदी सिसना ल्यामु म्यागु तमा तुबो म्याङसी हैन फक्यो सिकेला फेउ टेमा ल्यामु ल्यामु केप्सी तमा ता हुगी ता महाधिवेशनला ता बिसना गोमला हुँदैन चाहिँ सिमी बगा खाना त मुस्योर्न दादाको नाङबाइ नि नाङबिकी नाङ मिसा नन बाइनेस कि ताम्या कि खाना किरु म्याङ्गी थमु जो म्याङ्गी सिधै दामा दाको नाङबा इनु मिरा ने थमु जसमा दामा चिरोङमा चिना थमु मजो होइन त्यो ज्ञाने दाको कि ता अधिवेशन सिधी किस्ना नाङ किस्ना रागी लो मान्यु ताम्या लब्बुजु सिबुजु तर खाना थमु जो म्याङ्गी खाना थमु जो सासे मेवायु तमा खाना थमु जो सुङ से से दाको शारवाती नाङबा इन सुरुदी कालेगी दोइ सिरा तमा ताना दी चाइ नाङला वतु ता मिला दोबा सिजिङ माखङेका दोबा गा न्याजु बगे माखो हैन ता दोबा माखेङसिना ता मुला तिन्ने ला जो सो दाबी मिसी दी हजार चिङे दागो मुला ग्या मिनुगी नो ता सारो त्यसै दागो लोखाङसी ला सारो थुप्सी तमा तोय नाङसा च तमु जम तोय ना डिङने दाबी छिसके ला कि तुमसे ल्यामुइन तमा आरि फेउ तेर्ला ngalang kadane कोखा दिनुला तमा ता होंगी शरी छिसके लागा काङिन्सना याबु दोषी ल्यामो होसी त जना गना न शरीरकी संख्या मङमो होसी त तमा शारवा त मिसिकी नाङबा केने नाङबिकी छोना त तरी जुमोकी कोखा होसी दोषी सिरा दि न्याकी ngaला कोखा दिनुला शरी छिसला तुजे छे साइनु इन थाबने तुजे छे।
शेर्पाको पहिलो अधिवेशनदेखि म सक्रिय छु, त्यो 25-30 वर्षदेखि। तर आज शेर्पा सङ्घको नयाँ भवन, त्यो भवनभित्र यत्रो कोठामा 10 जना मात्रै भइदिएको के हुन्थ्यो भने जस्तो लाग्थ्यो। आज यहाँ अति नटे भइराखेको छ। यसको मतलब शेर्पामा अब राजनीतिक जागरण अलिअलि बीजारोपण भइराखेको मैले महसुस गरेको छु। नभए राजनीतिक कुरा गर्ने बित्तिकै शेर्पाहरू कुनै पनि शेर्पिनी कुनै पनि शेर्पाहरू फिल्डमा उत्रेको मैले कमै देखेको छु मेरो जीवनको यो 30औं वर्षमा। त्यसैले जतिजना यहाँ वरिष्ठ शेर्पाहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो क्षेत्रमा केही न केही हैसियत राख्नुभएको छ, ती व्यक्तिहरू मैले देखेको छु, मलाई खुसी लागेको छ। विधान भन्ने कुराहरू यो समय समयमा संशोधन हुन्छ, पाँचौँबाट अब छौँ हुनसक्छ। हामी यहाँ बस्ने शेर्पाहरूले नेगेटिभ कुरा गरेर तिललाई पहाड बनाएर नेगेटिभ कुरा गरेर यो भएन त्यो भएन मात्रै भन्ने होइन। हाम्रो काम भनेको यो शेर्पा सङ्घलाई मलजल गर्ने, फलाउने, सबैलाई सङ्गठित गर्ने, गाउँ गाउँमा सशक्त बनाउने तपाईँ हामी नै हो, अरूले गर्दैन। यो कुनै बाहुन आएर कुनै क्षेत्री आएर तपाईँ हाम्रो शेर्पाको हित र शेर्पाको सङ्गठन गर्दैन। त्यसैले हामी सबै यहाँ विशेषज्ञहरू छैनौँ, तर जे भए पनि विशेषज्ञ भने पनि वैज्ञानिक भने पनि यही कोठाभित्र भएकै व्यक्तिहरू हो शेर्पा। त्यसैले कमी कमजोरी हुन्छन्, कमी कमजोरीलाई अहिले नै बहिष्कार गरिहाल्नु पर्ने, अहिले नै विरोध गरिहाल्नु पर्ने, नेगेटिभ मात्रै सोच्ने भन्दा पनि हामीले जस्तो अवस्थामा हाम्रो शेर्पा समुदाय हिँडिरहेको छ त्यो अवस्थाबाट अब कसरी परिवर्तन ल्याउने, छैटौँ संशोधन विधान हुन्छ त्यसमा के के संशोधन गर्ने भन्ने तम तय गर्नु पर्यो। त्यसको लागि पनि तपाईँहरूले मेन्टली समय दिनु पर्यो। अस्ति चैतमा तपाईँहरूको जुन एउटा महाधिवेशनलाई साधारण सभालाई जुन विधान संशोधन गर्ने अधिकार हुन्छ, त्यही बेला तपाईँहरूले जुन छलफलको विषयहरू कतिपय उठाउनु पर्थ्यो, कतिले समय दिनु सक्नु भएन। त्यसैले मलाई यो अहिलेको साथीहरू जसले यो 7 जना साथीहरू हाम्रा वरिष्ठ उपाध्यक्ष ल्हाक्पा शेर्पा लगायतको 7 जनाले जुन विधानमा जसरी कुराहरू लेख्नु भएको छ, साह्रै राम्रो विधान उहाँहरूले बनाउनु भएको छ। यसको लागि तपाईँहरू सातैजनालाई म बधाई दिन चाहन्छु। केही नपुगहरू हुन सक्ला, किनभने यो हामी सबैको मात्रै होइन, मुलुकै अवस्था यो आज यति विकृत भएर गइराखेको छ, तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो साथीहरूले जुन समय दिनुभयो, मेहनत गर्नुभयो, एकचोटि शेर्पा सेवा केन्द्रमा पनि यही कुरा बारेमा छलफल भयो। अघि त्यो कुरो अध्यक्षजीले भनिसक्नुभयो। कमसेकम त्यो धार्मिक कार्यक्रमहरू गर्दाखेरि पनि शेर्पासँग सोध्नुपर्ने भन्ने कुरा जस्तो अलिकति शब्दहरू त्यहाँ मिलेन, त्यो शब्दको डिफेक्टिभ भयो। त्यो कुरो व्यापक रूपमा हामीहरू करिब करिब 3 घन्टा छलफल गऱ्यौँ शेर्पा सेवा केन्द्रमा, जहाँ म पनि सल्लाहकार छु। अनि मैले त्यहाँ के भने भने शेर्पा सेवा केन्द्र पनि शेर्पेहरूको सहयोगबाट त्यो शेर्पा सेवा केन्द्र राम्रो काम गरिराखेको छ। आज सेवा केन्द्रको इतिहासमा हेर्दाखेरि शेर्पा सेवा केन्द्र जतिको राम्रो सेवा केन्द्र मैले अरू देखेको छैन। सङ्घमा हेर्दाखेरि शेर्पा सङ्घको यो समय, यो छोटो समयमा गरेको प्रगति हेर्दाखेरि अरू सङ्घले यति राम्रो प्रगति गरेको छैन भनेदेखि हामी शेर्पाहरू सबैले गौरव हुनुपर्ने विषय छ। र म अब यहाँहरूको बढी समय लिन पनि चाहन्न। तपाईँहरू सबै जो जसले चासो राख्नु भएको छ, जिज्ञासा राख्नुभएको छ, तपाईँहरूले त्यस जिज्ञासालाई पुरा गर्नको लागि शेर्पा सङ्घको यस्तै कार्यक्रमहरूलाई अलिकति तपाईँहरूले समय दिएर यो के भनेदेखि समय सेक्रिफाइस गर्नु पनि not a joke. यसको लागि पनि समय चाहियो, आफ्नो काम छोडेर यहाँ आउनु पर्यो, त्यसपछि प्रत्येकलाई छलफल गर्नु पर्यो। मान्छेको विचार दृष्टिकोण फरक हुन्छ, प्रत्येक मान्छेमा एउटै दृष्टिकोण एउटै घरको परिवार दाजुभाइभित्र पनि हुँदैन, फरक फरक दृष्टिकोण हुन्छ। कसैले यो कलर मनपर्छ, अर्कोलाई अर्को कलर मनपर्छ, त्यस्तै कुरा हो। तर हामी सबैले युनाइटेड भएर आज जनजाति आदिवासीको रूपबाट रहेको शेर्पा प्रत्येक चिजबाट शेर्पाहरू पीडित छ, राज्यको प्रत्येक निकायबाट शेर्पा पीडित छ।
प्रशासन निकायमा कुनै काम गर्नु जानु पर्यो भने शेर्पाले पहिलो पैसा ओछ्याउनु पर्छ। यसरी राज्यले दोस्रो दर्जाको नागरिक बनाएको शेर्पाले एकता भएर सानोतिनो कुरामा नअल्झेर शेर्पा शेर्पाको चिजलाई विवाद नबनाएर मिलेर तपाईँ हामीले शेर्पा सङ्घ बनाउनु पर्छ। शेर्पा सङ्घको अर्को चुनाव पनि एकतामा कायम भएर एकता भएर हामीले शेर्पा सङ्घको कमिटी गठन गर्न सक्यौँ भने धेरै काम हुन्छ भन्ने मैले अनुभव गरेको छु। यो मेरो पहिलो पहिलाको अनुभवले।
ता दि शेर्पा संघ नाङला दि खाङसिसना दाकु ता दि चुनाव दि खाइसना दि चुनाव हुमु पला दि मि बङ्गी फेमने दे सिना शेर्पा संघी अध्यक्ष दि ल्यामुजी चुनाव मागे खेने छाने कि थुप्सै दाकबे लागि शेर्वी लागि दि चाटु सन्ध्या मुजी थिइन तुरा ज्ञानी दि शेर्पा चिसो नङला दाकबो फेप्सीमा ता शेर्पा चिसो नङला रङ दाकबे सुङसेदी रोङबी केला खाली नाङसीमा तमा दाको दि शेर्वा हिसो नामसानी मुनुगी सुङसेनी रङ रोमी तमी नङला किनुगी तन्दा दाकबे गोमिगी पूर्व मान्ने आङ दगी सुङसु ता दाकबे गाङसपा सरकारी भाषा दिबो लिम्बुगी तमी ल भोगिन टाक्टु सुन गोमला दाकबे सुङसेदी दाकबे शेरी सुङसेदी दाकबे दाकबे शेरी हिदो थपकी दाकबेला सुङलादी दाकबे शेरी सुङलादी नङ होगी चिरसी विश्व शेर्पा संघ खल्रा ग्यासौँ तमा टाक्टुकी उद्देश्य दि शेर्बी तमियादाङ दाकबे रिसुङदाङ छप्पकी लागि गोजु हिँबे तन्दा शेर्वाकी निरा मेरा चुची लाने शेर्वी स्कुल चाहिँ चुवाबे शेर्पा संघने जुनी गोल्बो शेर्पा संघने जुनी आरे मिचिकी तिनीलाई दादा चिकी सँग गोप्टे माना चिला सिसी निरे उद्देश्य दि त्यहाँ टाँगा जब सिनी मिन निरा मेरा चुकी उद्देश्य दि अति शेर्की सुङसा दाङको दाङ पेजा दला छो दाङ रिसुङ लामतेरी लागि जोगी गाउँसभा स्कुल हिन ती लागि दाक्बी तमिया दाक्बी माला सीमा मी तमिया दाक्बी ता लिम्बू तमिया लबुदाङ खासेके तमिया लबुदाङ तिमी दिया के तादाको डिलगा न दाको चाहिँ स्कुल चाहिँ चुगोइन सिने स्कुल चुदिला विश्व शेर्पा सङ्घी दादा घिउ रना गोई शेर्पा सङ्घी रना गोई तुरा के नि त सिक्किमला विश्व शेर्पा सम्मेलन कि सबला फेउगी मितला यदि काङसभा सुझाव जी वा सला सिक्किमला फेप्सी सिक्किम कि मित नेपाल देश शेर्पा सङ्घी अधिवेशनला फेप्सी पाँच थरकी मित नम्सा छुवादाङ काचादाङ नुम्ने सेब्रु लाम्ने दे अधिवेशनला छ्यामु गोमला सँग दिने भए तुरा यानी देव फर फेउ सिक्किमला फेउ मित ता यमुर्ने जरा गेलखामने गेल फेउगी दे शेर्पा सङ्घी केन्द्रीय समिति ने फेउ मिदु छर्की नाम सदा इसना ल्यामु सेने तमा सुङला इसना ल्यामुजी नाङ्ने तमा तेमजिल इसना ल्यामुजी किरुगी गोप्टजी शेर्पा सङ्घी नाङ्गोगी तुरा यानी केन्द्रने गलुकी तबकी दाको शेर्वा शेरुकी गाउँसभा छालुताङ लुताङ सेब्रुताङ त्यहाँ यी सम्मेलनलाई चाहिँ केन्द्र कि देउगोगी सासी चिचोजी तयारी क्याने फेउगोगी सिने याके सुझाव सुई तु क्याने दे फेउ मिद फार सुसु फेउइन्दे तमा दिदी शेर्पा सङ्घी गोप्टे नाम्ने टका छोदो दुगो इने दुने तमा तिनलाई इसना मेरा जी तमा च्याङ्गा जी इसा ख्यपजना फुम्बज सेब्रु निचो सुम्जो तयारी क्याने फेप्सी तमा टेमडी ल्यामो यु तमा यमुने फेउगी शेर्वा त फेप्सौँ सिने दे सिक्किमला मिमिला छेदेन पाला ल्यामो जी छेदे गोसौँ ती लागि नाम्सा ल्यामो तमा सुङसा ल्यामो तमा नाङ दाक्बे नाङला दे यम्बुला खाङ क्यासना तमा त्यासे फेप्समा छेसामा म मेस्यौ तमा सुङसा ल्यामो नगुइ क्यासो सिसी ल्यामो युसिने यहाँ सुई तमा गाला इगी माला पो होसेना तमा दे बुम्बजी नाङला गाला गाङसभा दि तमिया चिङ्गे लबो मौका नौतेला तमा गा थुइसे सुइना शेर्पा सङ्घी केन्द्रीय समितिलाई थुसी छे।
विधान संशोधनमा बसेर हाम्रा प्रथम उपाध्यक्ष थक्पा शेर्पाजीको डाक्टर लक्ष्मी शेर्पाजीको नेतृत्वमा 7जना कमिटीले जुन काम गर्नुभएको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज जुनसुकै काम गर्दाखेरि पनि सबै कुरा पूर्ण हुँदैन। त्यस कारणले अघि विधानको बारेमा विभिन्न साथीहरूले आफ्नो कुरा राख्नु भएको छ। यो हाम्रो अब यो चाहिँ एक त देशको संविधान नयाँ संविधान बनेको अवस्थामा र सङ्घीय संरचना, देश सङ्घीय संरचना गएको हुनाले चाहिँ हाम्रो विधान पनि संशोधन गर्नुपर्ने, त्यही अनुसार त्यही ढाँचामा चाहिँ त्यसले जानुपर्ने भएको हुनाले चाहिँ हामीलाई समय लाग्यो। त्यसले गर्दाखेरि चाहिँ यो विशेष अधिवेशनबाट चाहिँ के अरे संविधान विधान संशोधन गरेर भर्खरै सिडिओ कार्यालयबाट चाहिँ पास भएर यहाँ आएको छ। आज हामी सबैले यो विधानलाई हेरौँ र केही कमी कमजोर छन्, तर त्यो कमी कमजोरलाई अहिले हामीले यतिखेर संशोधन गर्न सक्दैनौँ। अब हामी चाहिँ अब शेर्पा सङ्घको महाधिवेशनमा हामी अगाडि बढेका छौँ र यो नयाँ विधानले वडाबाट चाहिँ वडा वडामा चुनाव गरेर आउनुपर्ने भएको हुनाले म त्यता धेरै जान चाहन्न। अघि सबै साथीहरूले, अध्यक्षजीले, वरिष्ठ उपाध्यक्षजीले, महासचिवले धेरै प्रश्न पारिसक्नु भएको छ। त्यसले गर्दा के हो भनेदेखि अब हाम्रो दायित्व के हो भने अब हामी शेर्पा सङ्घलाई कसरी अगाडि ड्राइभ गर्ने, कसरी लाने। अब आज हामी राजनीतिक रूपमा शेर्पाहरू राजनीतिक रूपमा धेरै पछाडि छन्, सामाजिक रूपमा धेरै अगाडि छ, विभिन्न सङ्घ संस्था अगाडि छन्, तर हामी राजनीतिक रूपमा पछाडि छौँ। हामी त्यसलाई कसरी हाम्रो चाहिँ अब चाहिँ अबको महाधिवेशनमा त्यसलाई कसरी चाहिँ हामी चाहिँ राजनीतिक रूपमा त्यसलाई अगाडि बढ्न सकिन्छ। हुन त यहाँ साथीहरू भन्नुहुन्छ अब हामी राजनीति गर्नु हुँदैन, शेर्पा सङ्घको विधानले राजनीति गर्नु हुँदैन भन्छ, तर हामी सबै राजनीतिक पार्टीमा आबद्ध छौँ, त्यसमा दुई मत छैन र हुनु पनि पर्छ। अबको जमाना भनेको 21औं शताब्दीमा अब चाहिँ हामी राजनीतिबाट पछाडि पऱ्यो भने हामी शेर्पाहरू केही गर्न सक्दैन। हरेक कुरो राजनीतिले तय गर्ने हो। आज हामी किन पछाडि पऱ्यौँ भन्दा हामी राजनीतिमा प्रशासनिक क्षेत्रमा छैन, राजनीतिमा तपाईँको सरकारको के अरे कुनै निर्णय गर्नमा छैन र कुनै चाहिँ ठाउँमा नभएको कारणले हामी राजनीतिक निर्णय गर्न सकेनौँ। हरेक कुरा राजनीतिक निर्णयबाट आउने हो। भाषाको कुरा भनौँ, आज हामी शेर्पा भाषा पढाउनु निमित्त शिक्षक किन पाएनौँ हामीले? यो हाम्रो चाहिँ राजनीतिक पहुँच नभएको कारणले, हामी राजनीतिक क्षेत्रमा त्यहाँ सरकारमा बसेर निर्णय गर्ने ठाउँमा नपाएको कारणले। म हिजो शेर्पा सङ्घको अध्यक्ष हुँदाखेरि शेर्पा पाठ्य पुस्तक हामीले पास गरेको छौँ। 15औं नम्बर भएको चाहिँ पाठ्य पुस्तक हामीले 5औं नम्बर ल्याएर पास गरेको छौँ मेरै कार्यकालमा। यो कुरा अहिले हामीले छाप्दैछौँ। यहाँ हाम्रो के अरे धर्मगुरु हुन्छ, यहाँ नुर्बुजीहरूले अहिले चाहिँ पाठ्य पुस्तकहरू चाहिँ गर्दैछौँ। अहिले लुम्बिनी विश्वविद्यालयमा 4 वर्षको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ सम्बद्ध लिपि पढाउनु निमित्त त्यहाँ चाहिँ स्वीकृति भएको छ। त्यसैले शेर्पा भाषा पढ्नुको निमित्त हामीले हाम्रो चाहिँ जहाँ जहाँ शेर्पाहरू छन् त्यहाँ त्यहाँ तपाईँको चाहिँ अब लोकल ठाउँमा लोकल अब चाहिँ सरकार चाहिँ लोकल के अरे सरकार बनाएको छ, त्यहाँ हामीले बढी पहल गर्नु पर्यो। अब केन्द्रीय सरकारको भन्दा बाटोबाट भन्दा पनि हामी लोकल गाउँपालिका नगरपालिकामा हामीले बढी जोड दिनुपर्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ भाषा पढाउनुको निमित्त, हामीले पाठ्यपुस्तक तयारी गर्नुको निमित्त, त्यहाँका शिक्षक के अरे दिनुको निमित्त, त्यो शिक्षकको तलब दिनुको निमित्त हामी लोकल लेभलमा चाहिँ अब चाहिँ गाउँपालिका नगरपालिका र प्रदेश सरकारलाई चाहिँ बढी हामीले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा म सबै साथीहरूलाई के भन्न चाहन्छु, यो विधान जे जति भए पनि राम्रो छ। हिजो हामीले दोस्रो के अरे साधारण सभा गर्दै जाँदाखेरि मैले के भने भने सबै सङ्घ संस्थाहरूलाई, सबै भातृ सङ्गठनहरूलाई यहाँ चाहिँ भातृ सङ्गठनहरू चाहिँ प्रधान सदस्य हुने छ भनेर त्यहाँ राख्न लगाएँ। अब अहिले कितुहरू अनि विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू थप्दैछन्, भोलि यसलाई अझ फेरि थप्दै जान सकिन्छ। त्यसैले सबै कुरा एकैचोटि प्राप्त हुँदैन। प्राप्त गर्नुको निमित्त प्रक्रियागत रूपमा अगाडि जानुपर्छ, प्रक्रियागत रूपमा सुझाव दिनु पर्यो, प्रक्रियागत रूपमा तपाईँको चाहिँ के अरे छलफल गर्नु पर्यो, त्यसले मात्रै तपाईँको चाहिँ अगाडि बढ्न सक्छ। त्यस कारणले यो जे जे जति भएको छ यो अहिलेसम्म राम्रै आएको छ, यसलाई अझै राम्रै गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अब यहाँ अब शेर्पा सङ्घको अध्यक्ष दुई कार्यकाल भन्दा बढी नहुने भन्दा त्यो त विधान त मलाई बनाएको जस्तो छ, म दुई कार्यकाल भइसक्यो होइन। अब फेरि उठ्नु नपाउनेहरू मलाई नि निर्देश गरेर मलाई मैले खालि ठट्टा गरेँ, खालि ठट्टा गरेँ, मेरो दुई कार्यकाल त गरेँ मैले। त्यस कारणले अब शेर्पा सङ्घमा पनि मैले दुई कार्यकाल सङ्घको अध्यक्ष पाएँ, सबैको सहयोग आशीर्वादले मैले पाएँ। यसै गरी सबै साथीहरूले चाहिँ यो प्राप्त गर्नुपर्छ, हामीले राम्रो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले भाषा, धर्म, संस्कृति हाम्रो चाहिँ सबै कुराहरू हामीले चाहिँ जानुपर्छ। धन्यवाद दुग्याने।
दबु तेरी दबु नाला दबु लागा ल्याम कि तम्या ल्याम कि दबु मिला दल्छ कि दबु मिला रोआ कि दबु मिला कसम के अरे दुबई यसै तिला दल्छ क्या साथी दबु तेरी ल्याम गल तमा मो मिति ल्याम दी दबु फलान्ती छुटको गाल माथि पेराम गाल सासी स्यातम तेरी ग्यास सासी ती पेराम पेराम लु थामी उगेने तेरी ती दबु ल्याम र शेर्पा अब यस्तो तपाईँको के अरे अब अहिले 68को जनगणना हामीले चाहिँ लेसनको रूपमा लिनुपर्छ। म अध्यक्ष लगायत अहिलेका चाहिँ साथीहरूले के भन्न चाहन्छु भने अब हाम्रो शेर्पा सङ्घले एउटा कमिटी गठन गर्यो जनसङ्ख्याको चाहिँ बारेमा, जनसङ्ख्याको चाहिँ के अरे बारेमा चाहिँ हामी जिल्ला जिल्लामा हाम्रो गाउँ गाउँमा चाहिँ एउटा चाहिँ कमिटी गठन गरेर यसलाई चाहिँ तपाईँको चाहिँ हामीले आफ्नो गाउँमा गएर आफ्नो ठाउँमा गएर चाहिँ अब हाम्रो जनगणना यसरी आउँदैछन्, हाम्रो चाहिँ भाषा धर्म संस्कृति चाहिँ के अरे हामीले भन्नु पऱ्यो। हामी धर्म के मान्छौँ? भुटान धर्म मान्छौँ। भाषा के हो? हाम्रो शेर्पा हो। र हाम्रो पुर्खा चाहिँ तिन पुस्ता चार पुस्तादेखिको चाहिँ हाम्रो भाषा यो हो भनेपछि बाहिर भएको दाजुभाइ दिदीभाइलाई पनि हामीले बाहिर छ भन्नु यी छ बाहिर लेखाउनु पर्यो। अब कतिपयले त बाहिर चाहिँ हाम्रो बाध्यता भएर के अरे पेसामा गएको छन्, अब उनीहरूले बाहिर गयो विदेश गएको छ भनेपछि उनीहरूले गार्दिन। त्यसले गर्दा यहाँ के छ भने तपाईँको शेर्पाहरूले बढी राजनीतिक रूपमा सक्रिय भएको, अब राजनीतिक रूपमा सक्रिय भएको नि हामी तपाईँको 2064को संविधान पहिलो संविधान सभामा शेर्पाहरूले धेरै चाहिँ सङ्घर्ष गरेकै हो। त्यो सङ्घर्ष गरेको कारणले शेर्पाहरूको जनसङ्ख्या कसरी घटाउने भनेर एउटा रणनीतिक रूपमा पनि चाहिँ हाम्रो यो जनसङ्ख्या घटाएको छ। एकछिन है मान्यज्यू, मान्यज्यूले मान्यज्यूकै साइडअप गर्नुभयो त के बोल्नु भयो? एकदम एकदम सुन्नु, मेरो महत्त्वपूर्ण कुरा भन्नुहोस् यहाँ। हामी 2064को संविधान सभामा 4जना शेर्पाहरू संविधान सभा पुगेको थियो र शेर्पाहरूले धेरै सङ्घर्ष गरेको हुनाले र गरेका हुनाले चाहिँ अहिले रणनीतिक रूपमा सरकारले चाहिँ यो हाम्रो चाहिँ जनसङ्ख्या चाहिँ कटौती गर्दै आएको चाहिँ मैले महसुस गरेको छु। अब म धेरै कुरा यहाँ भन्न चाहन्न, तर हामी आफै चाहिँ क्रियाशील हुनु पऱ्यो, आफै चलाक हुनु पऱ्यो, आफू आफ्नो ठाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँ चाहिँ अलिकति चाहिँ हामी सक्रिय भएन भने हामीलाई कसैले पनि सक्रिय बनाउन चाहँदैन। राजनीति भयो। अब सबभन्दा कुरो त म के भन्न चाहन्छु भने म यो पार्टी ऊ पार्टी भन्दिनँ, यहाँ को को कुन कुन पार्टी सबै थाहा छ, यो भन्नु पनि हुँदैन। अझ सक्रिय भएर अगाडि बढ्नुपर्छ, अझ सक्रिय हुने, अझ चाहिँ क्रियाशील हुने, अझ लगनशील हुने, पार्टीभित्र तपाईँको भएर हाम्रो शेर्पा समुदायको निमित्त देशको निमित्त के काम गर्न सकिन्छ हामी त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ फलाना चाहिँ यो पार्टीको, फलाना यो पार्टीको भनेर रिस गर्ने हो भने हामी एकअर्कालाई आफ्नै खुट्टा तानी आफै चाहिँ पछार्ने बाहेक अरू केही हुँदैन, होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई अस्ति यो ताङको चाहिँ चुनावमा मलाई अलिकति महसुस के भयो भने अब कोही साथीहरू सम्पर्क गर्दैन, मलाई एउटा निम्तो आएछ होइन, एकजना साथीले फोन गरेर अब चुनाव हुँदैछ तपाईँ आइदिनु पऱ्यो भने। अब हेर्नुहोस् है, अब कुरो के हुन्छ भनेदेखि यो पहिला अलिकति जानकारी भयो भने हामीले आफ्नो रणनीति होइन, रणनीति के हो भने नीति बनाउने हो, नीतिभन्दा रणनीति हुन्छ। त्यो रणनीति नीतिभित्र हामीले कहाँ कहाँ तपाईँको चाहिँ के अरे के गर्नुपर्छ, नीति बनाउनुको लागि यसो हामी छलफल बसेर एक ठाउँ बसेर नीति बनाउने हो। रणनीति भनेको त दुईजना तिनजना बसेर गर्ने हो के, कसलाई कहाँ फाल्ने, कसलाई कहाँ जिताउने, कसलाई कहाँ हराउने, कोही के गर्ने भनेर रणनीति भनेको त्यो हो। त्यो यो कुरा हामी सिक्नु पऱ्यो कि हाम्रो कुनै पनि शेर्पा समुदायहरू कुनै पनि पेसा व्यवसाय सङ्घ संस्था कुनै पनि ठाउँमा चाहिँ नि उम्मेदवार हुन्छ भने म यो पार्टी उपार्टी भन्न चाहदिनँ, तर हाम्रो मान्छे अगाडि आओस् भन्ने मेरो चाहना हो है। यो कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ, हेर्नुपर्छ। त्यसले गर्दाखेरि अब त्यहाँ के भयो भने अब हामीलाई त बोल्नु पनि दिएन होइन। अब त्यहाँ अध्यक्ष प्रचण्ड हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि गएर तपाईँको चाहिँ के अरे अब मन्त्री त अब हुने नै भइहाल्यो। अब बरु अरू सङ्घ संस्थालाई दुई तिनजना बोल्नु दियो, हामीहरूलाई बोल्नु दिएन। र हाम्रो साथीहरूले के हो भने एउटा कुरा के हो भने के विचार गर्नु पर्यो भने हाम्रो पनि मान्छे छ है भन्ने कुरा देखाउनु पनि पर्छ होइन। न तपाईँको के अरे बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छ नि। हामी बोल्नै सक्दैनौँ, हामी भन्नु नै सक्दैनौँ, अनि कहाँबाट चामल बिक्छ? पिठो बिक्छ। जसले बोल्नु सक्छ त्यसको पिठो पुग्छ, जसले बोल्नु सक्छ त्यसको चामल बिक्दैन। यो कुरा हाम्रो शेर्पाभित्र भएको छ। अब धेरै सङ्घर्ष गरेर हामी आएको छौँ। शेर्पा समुदायको विभिन्न गाउँ ठाउँबाट हाम्रो चाहिँ यहाँ अहिले चाहिँ हाम्रो एनएको पूर्व अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँले चाहिँ अब विश्वभरिको चाहिँ तपाईँको चाहिँ उहाँले नेतृत्व गर्नुभएको छ त एनएबाट उहाँ होइन, र सक्षम मान्छे हुनुहुन्छ उहाँ। तर राज्यले केही गर्दैन होइन, राज्यले उहाँ जस्तो मान्छेलाई केही मूल्याङ्कन गर्दैन। अब के गर्ने, अब हाम्रो हातमा केही छैन होइन, गर्नु पऱ्यो नि त। तर पनि अब हामीले चाहिँ अब चाहिँ एउटा चाहिँ मूल्याङ्कन शेर्पा सङ्घले गर्नुपर्छ। आफ्नो सङ्घ संस्था आफ्नो चाहिँ त्यो ठाउँबाट गर्दै गयो भने अगाडि बढ्ने। हामीले नै तपाईँको चाहिँ हाम्रो चाहिँ क्षमता भएको मान्छेहरूलाई अब चाहिँ के अरे देशभरि चाहिँ विश्वभरि चाहिँ चिने मान्छेहरूलाई हाम्रो चाहिँ प्रक्रियालाई अगाडि चाहिँ मान्छेहरूलाई अगाडि बढाउनु सक्ने हामी कसले बढाउँ। त्यसैले अब यो चाहिँ तपाईँको चाहिँ अहिले विश्व शेर्पा सङ्घको चाहिँ हाम्रो 2 वर्ष अगाडि यहाँ चाहिँ सम्मेलन भएको थियो। अब यसपालि मिडटर्म भोट सिक्किममा हुँदैछ। म म्याक्सिमम् शेर्पा समुदाय दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु, म्याक्सिमम् हामी 60 जना सकेसम्म 60 जना जाउँ, नभए 5-10 तलमाथि होला, जानै पर्छ। हामीले देखाउनु पर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यहाँ देखाउनु पर्छ। त्यो देखाउन निम्ति पनि तपाईँहरूले चाहिँ कन्जुसी नगर्नुहोस्, 5 दिन 6 दिनको टाइमलाई चाहिँ लोभ नगर्नुहोस्, 20-25 हजार पैसा लोभ नगर्नुहोस्। त्यस कारण चाहिँ जानुपर्छ भने म आफै जाने हो, म पनि जाने हो। मैले त्यो चाहिँ सबै कुरो छोडेर त्यो दिन त्यो बेला मैले 7 दिनको चाहिँ 5 दिनको टाइम मैले म्यानेज गरेर म पनि जाने। त्यसैले साथीहरूले कमसेकम 60, 65, 60 जना चाहिँ जानुपर्छ। म अध्यक्ष यहाँ अध्यक्ष हुई पनि जाने गर्नुपर्छ। को जान्छ को जाँदैन होइन, त्यसरी होइन, यतिजना जानै पर्छ भने हुई पनि जाने गर्नुपर्छ। तपाईँले चाहिँ त्यो छोडिदिने होइन, होइन। त्यसैले चाहिँ हामीले त्यहाँ देखाउँछ, त्यहाँ देखायो भने त अध्यक्ष सफल हो नि त, हामी होइन नि। नेतृत्व कसले हो त? अध्यक्षले गरेर शेर्पा सङ्घ अध्यक्षले, अनि सफल त अध्यक्ष हुने हो। ओहो, यो त नेपाल र एडी लामा शेर्पा सङ्घको अध्यक्ष यति मान्छे ल्यायो भनेर त त्यहाँ हेर्ने हो, हामी ल्याएको भन्दा भन्दैन। त्यस कारणले अध्यक्षले हुइप पनि जारी गर्नुपर्छ, रिक्वेस्ट पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो के हो भने अहिले महिला सङ्घको अध्यक्षले हाम्रो अब सेब्रो गर्ने मान्छे लानुपर्छ, पैसै दिएर पनि लानुपर्छ। त्यसमा बरु म कन्ट्रिब्युसन म गर्छु, जानुपर्छ, देखाउनुपर्छ अर्कोलाई को लाने हो, कतिजना लाने हो हेर्नुहोस्, देखाउनु पर्छ। अनि नदेखे कहाँबाट हुन्छ, देखाउनु पर्छ। मौकामा देखायो भने फेरि मौका कहाँबाट आउँछ? मौकामा चौका त आँट गर्ने मान्छे चौका हान्छ, अनि चौका नानीले आँटै गर्न सक्दैन। पहिला जब खेला चौका हान्छ नि त, जसले चौका हान्न सक्छ त्यो चाहिँ आँट हुने हो। अब हान्नु सक्दैन हान्यो। त्यसैले के हो भने मौका चाहिँ हामीले गुमाउनु हुँदैन भन्ने मलाई लाग्छ। है, मौका गुमाउनु हुँदैन। शेर्पा सङ्घले मौका पाएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा। अब यहाँ तपाईँको शेर्पा के अरे विश्व शेर्पा सम्मेलन सङ्घलाई पनि तपाईँको यहाँ चाहिँ हामी सम्मान्य गर्ने चाहिँ हाम्रो यहाँ नीति राखेका छौँ। त्यसैले विश्वभरको शेर्पाहरूलाई पनि हामीले अब चाहिँ एक्टिभली अगाडि बढ्नुपर्छ र बेला बेलामा नेपालमा बोलाएर यसको छलफल गर्ने, डिस्कस गर्ने। र अब शेर्पा सङ्घले एउटा के काम गर्नु पर्यो भने शेर्पा सङ्घले
साइड अलिकति।
देशभरि नै शेर्पाहरूको चाहिँ आर्थिक स्थिति के छ, आर्थिक स्थिति के छ, बच्चा बच्चाहरू कसरी पढाएको छ, स्थिति के छ, बढाबढी के छ भन्ने पनि एउटा तथ्याङ्क लिनु पर्यो। के तथ्याङ्क लिनु पर्यो। अनि तथ्याङ्क लिएपछि के हो भने अब कतिपय बुढाबुढीहरू अब छोराबोरीले हेला गरेको हुन्छ, कतिपय चाहिँ छोराछोरी के अरे अवस्था चाहिँ नाजुक हुन्छ, आर्थिक अवस्था नाजुक हुन्छ, कतिपयले बच्चा पढाउन नसकेको हुन्छ, छोराछोरी पढाउन नसकेको हुन्छ। त्यसलाई हामीले तथ्याङ्क लियो भने हामीले कसरी सहयोग गर्न सकिन्छ होइन? एउटाले सहयोग गरेको धेरैजनाले सहयोग अलिअलि उठायो भनेदेखि मान्छेलाई सहयोग गर्न सकिन्छ। यो पनि एउटा हामीले एउटा सामाजिक क्षेत्रमा पनि हामीले काम गर्नुपर्छ। अब अहिलेको चाहिँ अध्यक्षज्यूहरू अहिले कार्य समितिलाई अझै पनि 4-5 महिना टाइम छ र भोलि आउने साथीहरूले पनि त्यो किसिमको चाहिँ कार्य अगाडि बढोस् गरोस् भन्ने मेरो चाहना पनि हो। म शुभकामना दिन चाहन्छु। त्यो शेर्पा सङ्घले अब राम्रो चाहिँ अधिवेशन गरेर चाहिँ नेतृत्व अब हुन्छ। अहिले पनि यो कार्यकाल अध्यक्ष बस्नुहुन्छ भने अहिले पनि ठाउँ खाली छ। अब दुई कार्यकाल भनेपछि त उहाँको अझै कार्यकालमा त हो होइन, अब होइन, अब अरू साथीलाई पाला दिन्छ भने पनि राम्रो काम गर्नुभएको छ, राम्रो चाहिँ यत्रो बिल्डिङ बनाउनु के अरे किन्नु भएको छ, त्यो नेतृत्व गर्नुपर्छ। नयाँ संविधान यो अहिलेको देशको संविधान अनुसार तपाईँको चाहिँ नि शेर्पा सङ्घको विधानलाई यसरी चाहिँ परिमार्जन गरेर ल्याएको छ। त्यसैले म तपाईँहरूलाई शुभकामना दिन्छु, धन्यवाद दिन चाहन्छु। अब यो कार्यकाल फेरि तपाईँको चाहिँ नि अधिवेशन सम्पन्न गरेको निमित्त तपाईँलाई शुभकामना दिन चाहन्छु। र हामीले देशको प्रधानमन्त्री ल्याएर हुन्छ कि राष्ट्रपति ल्याएर हुन्छ कि अब केही नगरेर पनि ल्याउनु पऱ्यो, देखाउनु पऱ्यो नि होइन। अब देखाउनु पऱ्यो, गर्नु त उनीहरूले केही गर्ने होइन, शेर्पालाई सहयोग पनि गर्ने होइन, शेर्पाको भाषा पढाइदिने पनि होइन, शिक्षा दिने पनि होइन, तर पनि अब अर्को आएको देखाउनु पऱ्यो नि।
मिडियामा देखाउनु पर्यो। अब तपाईँको चाहिँ राष्ट्रपति आयो अथवा प्रधानमन्त्री आयो, उपराष्ट्रपति आउनु को आउनु है, ल्याउनै पर्यो, देखाउनु पर्यो। त्यस कारणले हात्तीको दुईवटा दाँत हुन्छ नि, एउटा लुकाउने दाँत, एउटा देखाउने दाँत। हाम्रो त देखाउने दाँत त हो, हामीसँग लुकाउने दाँत छैन शेर्पाहरूलाई। त्यही कारणले हामीले देखाउने दाँत चाहिँ देखाउनै पर्छ।
राष्ट्रपति ल्याउँ है यसपालि चाहिँ राष्ट्रपति।
ल हुन्छ, अब महिला सङ्घको अध्यक्षले अब नेतृत्व गरेर लिएर आउनु पऱ्यो, म चाहिँ स्वागत गर्न चाहन्छु। ल धन्यवाद। प्रसिद्ध तुसे।
यो नयाँ युगमा नेपाल नयाँ युगमा प्रवेश गरिसकेको अवस्थामा नेपाल शेर्पा सङ्घले पनि त्यही नयाँ समय अनुसार हैन, नयाँ राजनैतिक संरचना अनुसार, सङ्घीय संरचना अनुसार जानुपर्ने भएकोले यो तपाईँ हामी सबैको पहलमा चाहिँ नयाँ विधान हामीले यहाँ प्रस्तुत गर्ने मौका पायौँ। त्यो मौका दिनुभएकोमा पनि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो नयाँ विधान प्रस्तुत गर्दै गर्दाको समयमा सबै कुरा चाहिँ यहाँ इन्ट्याक्ट 100% चाहिँ पर्फेक्ट हुन्छ भन्ने छैन। जसले काम गर्छ उसले कमजोरी पनि गल्तीहरू पनि गर्दै जान्छ र तपाईँ हाम्रै पहलमा चाहिँ तपाईँ हाम्रो गल्ती कमजोरीहरू चाहिँ सच्याउँदै जानुपर्ने हुन्छ। अब यहाँ केही अलिकति अप्ठ्यारो अवस्था जस्तो पनि भयो, तर त्यसरी हामीले लिनुहुन्न। माननीय आङदावा शेर्पाज्यूले चाहिँ अब जुन एउटा समस्याको डङ्गुर भनेर भन्नुभयो, कहिले जिब्रो पनि चिप्लिन्छ। मलाई लाग्छ हाम्रो शेर्पा समाजमा चाहिँ समस्याको डङ्गुर छ र यो शेर्पा सङ्घको नयाँ विधानले चाहिँ त्यो समस्याको डङ्गुरलाई हटाउन सक्छ भन्न उहाँहरूले चाहनु भएको होला जस्तो मलाई लागेको छ। र एकै कार्यकालमा सबै कामहरू चाहिँ सम्पन्न गर्न सकिँदैन। जस्तै माननीय जिपछिरिङ शेर्पाज्यूको पालामा पनि शेर्पाहरू एउटा शेर्पा नेपाली भाषा बोल्न नजानेको अवस्थामा हैन, राजनैतिक चेतना नभएको अवस्थामा चाहिँ सम्पूर्ण अशिक्षित शेर्पाहरूलाई एउटा सङ्गठित गर्ने जुन उहाँले कामको सुरुवात गर्नुभयो त्यो पनि एउटा ठुलो योगदान हो समाजको लागि। त्यस्तै गरेर कृपाश्वर शेर्पाज्यूको पालामा पनि त्यो सङ्गठनलाई विभिन्न जिल्लामा फैलाउने काम गरियो, त्यो पनि ठुलो योगदान हो शेर्पा समाजको लागि। त्यस्तै गरेर पेमाछिरी शेर्पाको पालामा चाहिँ राजनैतिक चेतनालाई अझ बढी अगाडि उजागर गरेर लिएर जाने काम हो, त्यो पनि हाम्रो शेर्पा समाजको लागि उहाँको कार्यकालको ठुलो योगदान हो। त्यस्तै गरेर हालको आदरणीय एडी लामाज्यूको कार्यकालमा पनि एउटा शेर्पा समाज चाहिँ फजुल खर्चको समस्यामा जकडिएको अवस्थामा जुन एउटा मितव्ययिताको एउटा नारा लिएर आउनुभयो, त्यो पनि त्यसले पनि हाम्रो शेर्पा समाजलाई काहीँ न काहीँ उद्धार गरेको जस्तो लाग्छ। त्यसै गरेर यो भवनले पनि हामी सम्पूर्ण शेर्पालाई चाहिँ अगाडि बढ्नलाई ठुलो टेवा दिएको छ जस्तो लाग्दछ मलाई। त्यही भएर एउटै कार्यकालले एउटै व्यक्तिले चाहिँ हामी सम्पूर्ण शेर्पाहरूको समस्या एकैचोटिमा चाहिँ त्यो समाधान हुन सक्दैन। त्यसको लागि तपाईँ हामीले चाहिँ निरन्तर रूपमा लागेर निरन्तर रूपमा चाहिँ त्यसलाई पहल गरिराख्नु पर्दछ र त्यसको लागि यहाँहरूको सहयोग सधैँ रहिरहनेछ भन्ने चाहिँ नेपाल शेर्पा सङ्घले आशा लिएको छ। अब यो ग्लोबल शेर्पाको जुन कन्फरेन्स सिक्किममा हुन लागिरहेछ, यसमा चाहिँ अध्यक्षज्यू र महासचिवज्यूले पनि अघि भनिहाल्नुभयो, यो नेपालको एउटा शेर्पाको उद्गम भूमि चाहिँ नेपाल हो र नेपालको चाहिँ इज्जतलाई बढाउने काम चाहिँ त्यहाँ हुनेछ भन्ने नेपाल शेर्पा सङ्घले आशा लिएको छ। त्यस्तै गरेर यो आगामी यो 2078 सालको जनगणनामा चाहिँ अघि पनि धेरै महानुभावहरूले कुरा राखिसक्नुभयो, धेरै सानोभन्दा सानो डाटाले पनि शेर्पा समाजको उत्थान र त्यसको विकासमा चाहिँ धेरै ठुलो असर पर्न सक्छ। यो 2048 सालको जनगणनामा म पनि एउटा गणकको रूपमा काम गरेको थिएँ, त्यही भएर मलाई पनि यसको टेक्निकल कुराहरू धेरै कुराहरू थाहा छ। त्यही भएर सरकारले चाहिँ जुन जनगणनाको एउटा फर्मेट ल्याउँछ, त्यो फर्मेट ल्याउने बित्तिकै चाहिँ नेपाल शेर्पा सङ्घ र सम्पूर्ण किदुकहरूले चाहिँ गाउँ गाउँमा गएर चाहिँ कसरी त्यसलाई चाहिँ हामीले एड्रेस गर्ने होइन, त्यसमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यसमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र अघि यो विधान प्रस्तुत गर्ने क्रममा हुन त अब यो महाधिवेशन आइहालेको हिसाबले होला हाम्रो विधान संशोधनको संयोजकज्यूले खालि प्रतिनिधि को हुने, भोटर को को हुने भनेर सिधै त्यसमा प्रवेश गर्नुभयो, यो महाधिवेशनलाई टार्गेट गरेर पनि होला। तर यो विधानले चाहिँ धेरै धेरै राम्रा कुराहरू पनि ल्याएका छन्। म हुन त हजुरहरूले यहाँ पढ्ने भ्याउनु भएको छैन होला। त्यसमा जस्तै अब यसभन्दा अगाडि एउटा धर्मको संरक्षण भनेको छ, तर कुन धर्म भन्ने थिएन। यो विधानमा बौद्ध धर्म भनेर इङ्गित गरेको छ।
त्यस्तै गरेर अब सबभन्दा यो जुन यो ड्रास्टिक क्लाइमेट चेन्जको कारणले चाहिँ शेर्पाहरू सबभन्दा बढी चाहिँ जोखिम छ, त्यसको लागि चाहिँ वातावरण संरक्षण र अनुकूलनका कार्यक्रम गर्ने भन्ने कुरा पनि उद्देश्यमा आएको छ। त्यस्तै गरेर शेर्पाहरूको यो मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदाहरूको रिसर्च गरेर त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने, त्यसलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू पनि आएको छ। त्यस्तै गरेर शेर्पाको पहिचान झल्काउने सङ्ग्रहालय बनाउने पनि त्यसमा आएको छ। त्यस्तै गरेर योभन्दा अगाडिको कार्यकालहरूमा धेरै कार्यकालहरूमा महिला प्रतिनिधिहरू हुनुहुन्थ्यो नेपाल शेर्पा सङ्घमा। उहाँहरू कतिपय अब ठुलो ठुलो पदमा पनि पुग्नुभयो, कतिपय माननीयहरू पनि हुनुभयो, तर यो विधानमा चाहिँ महिलाको एउटा म भन्ने शब्द पनि पर्या रहेछ। तर हामीले उहाँहरूलाई त्यो आक्षेप लाउने कुरा होइन, होइन। अहिले हामी जुन महिला साथीहरू बसेका छौँ कमिटीमा, उहाँहरूले देख्यौँ, त्यही भएर चाहिँ अब अहिले शेर्पा समाजमा महिला सशक्तिकरण तथा लैङ्गिक समानताको पनि काम गर्ने भनेर उद्देश्यमा यस्ता यस्ता धेरै कुराहरू थपिएको छ। त्यही भएर यो अब समस्याको डङ्गुर मात्रै होइन, होइन, डङ्गुर भएको समस्यालाई चाहिँ हटाउने कुराहरू पनि धेरै कुरा यसमा लिएर आएको छ। यति भन्दै यहाँहरूको अमूल्य अमूल्य समय, सुझाव तथा सल्लाहहरू जुन यहाँहरूले प्रस्तुत गरिदिनु भयो, नेपाल शेर्पा सङ्घलाई राखिदिनु भयो, यहाँप्रति चाहिँ नेपाल शेर्पा सङ्घ हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद। थुचिछे टासी देले।
विशेष गरी सञ्चार क्षेत्रका धेरैजना साथीहरू आउनु भएको छ। यहाँहरूलाई हामीले आज चाहिँ यो चाहिँ अनौपचारिक एउटा पत्रकार सम्मेलन पनि हो। हाम्रो चाहिँ यो अब आउने अधिवेशन व्यापक रूपमा गर्नुपर्ने हुनाले यसलाई चाहिँ हाम्रो अधिवेशन पौषको 4 र 5 गते हुने भन्ने कुरालाई यसले व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरिदिनु होला। र हामी जो जो जुन जिल्लामा छौँ ती जिल्लाका साथीहरूले चाहिँ हरेक वडामा चाहिँ तपाईँको चाहिँ आफ्नो निर्वाचन गर्नुपर्ने हुनाले त्यसमा टाइम दिइदिनु होला म अनुरोध गर्न चाहन्छु। जहाँसम्म सिक्किममा जाने कुरा छ, सिक्किममा जाने साथीहरूले चाहिँ शुक्रबारसम्म आफ्नो चाहिँ आवश्यक फी चाहिँ सङ्घमा जम्मा गरिदिनु होला, किनकि हामीले फाइनल डाटा दिनुपर्ने हुन्छ। र त्यसै गरी हामी चाहिँ कलाकारहरू लाने कुरा पनि भइसकेको छ, हाम्रो चाहिँ कल्चरको साथीहरूलाई भनिसकेका छौँ। र यति भन्दै यहाँ थोरै कुरा अघि मेरो सांसद हाम्रो पूर्व मान्य आङदावाले जुन कुरा राख्नुभएको थियो त्यसमा चाहिँ मलाई पनि थोरै चित्त दुख्याउन मैले थोरै कुरा राखेको थिएँ। वास्तवमा चाहिँ उहाँले त्यो भन्न खोज्नु भएको छ, यदि समस्याहरू छन् भने केही उपाय छ कि निकाल्नु भन्न खोज्नु भएको छ। र अहिले हाम्रो चाहिँ उपाय भनेको यो अधिवेशन पछाडि मात्रै हुने हुनाले त्यो कुरा म जानकारी गराउन चाहन्छु। र मैले केही कुरा बढी शब्द भएको छ भने म माफी पनि माग्न चाहन्छु। र यति भन्दै यहाँ उपस्थित सबैलाई म पुनः एकपल्ट धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्तमा गर्छु। धन्यवाद।